मेरो स्क्रिन सेयर भइरहेको छ, प्लिज रिप्लाई गरिदिनु होला। यो एसएमएस नितिन भन्नेमा रिप्लाई गर्नु होला है। ल, एस भन्नुभएको छ। सर यो नयाँ क्लास हो कि भन्नुभएको छ। अब हामी चाहिँ हिजोबाट हाम्रो यो क्लास सुरु भएको छ है। अब हामीले हिजोको क्लासमा ग्यास्ट्रो इन्टेस्टिनल सिस्टम भनेर स्टार्ट गरेको छौँ। अब आज त्यही क्लासकै कन्टिन्युटी हुन्छ। ल, सेयर भएको छ है, सबैजनाले एसै लेखिरहनु भएको छ। ल ठिक छ। ल अब त्यसो भए अब म क्लास स्टार्ट गर्दैछु। बिस्तारै आउनेहरू चाहिँ जोइन गर्दै गर्नु होला। अब हामी चाहिँ स्टार्ट गर्छौँ। ल, आजको टपिक चाहिँ हाम्रो ग्यास्ट्रो इन्टेस्टिनल सिस्टमकै कन्टिन्यू छ है त। आजको हाम्रो ग्यास्ट्रो इन्टेस्टिनल सिस्टमकै कन्टिन्यू क्लास हो यो। हिजो हामीले एक्युट ग्यास्ट्राइटिसको बारेमा डिस्कसन गऱ्यौँ है। अब आज अर्को इम्पोर्टेन्ट क्वेसन, आज अर्को इम्पोर्टेन्ट टपिक भनेको पेप्टिक अल्सर डिजिज छ है त। पेप्टिक अल्सर डिजिज, यसलाई सर्टकटमा हामीले के भन्छौँ? पियुडी भन्छौँ है, पेप्टिक अल्सर डिजिज। यो तपाईँहरूलाई एकदमै भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर हो, भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर हो। यसबाट तपाईँहरूलाई सब्जेक्टिभ क्वेसनमा, लङ क्वेसनमा एउटा आउँछ, लङ क्वेसन एउटा अर सर्ट क्वेसन एउटा। लङ क्वेसन तपाईँहरूलाई 10 मार्क्सको सोध्छ भने सर्ट क्वेसन चाहिँ 5 मार्क्सको सोध्ने भयो। अनि त्यसपछि अर्को भनेको एमसिक्यूको लागि पनि इम्पोर्टेन्ट छ है त। एमसिक्यू एउटा अथवा दुईटासम्म सोध्न सक्छ। मोस्ट प्रोभाबिलिटी भनेको एमसिक्यू एउटा अरू दुईटा, लङ क्वेसन 10 मार्क्सको अथवा सर्ट क्वेसन 5 मार्क्सको। अब हाम्रो यसमा चाहिँ हामीले प्रिपेरेसन भनेको मेनली फोकस चाहिँ तपाईँले मैले एमसिक्यू पनि गराउँछु, तर सब्जेक्टिभ क्वेसनहरूलाई चाहिँ अलिक बढी ध्यान दिनु होला, किनभने तपाईँहरूको एन्सर लेखाइ खासै राम्रो भएन भने जति नै सब्जेक्ट जाने तापनि एन्सर राम्रोसँग लेख्नु भएन होइन, आफ्नो प्रेजेन्टेसन स्किल्स देखाउनु भएन भने त्यसको चाहिँ हाम्रो नाम निस्किने चान्स एकदमै कम हुन्छ क्या। लोकसेवामा सब्जेक्टिभ एन्सर चाहिँ एकदमै राम्रोसँग एन्सर लेख्नुपर्ने हुन्छ, क्वेसन अनुसार होइन, मार्क्स अनुसार यो सबै कुरा चाहिँ हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ है त। अब म तपाईँलाई सुरुमा यो पेप्टिक अल्सर डिजिजमा कसरी क्वेसन सोध्छ है त, सब्जेक्टिभबाट स्टार्ट गर्छु। एमसिक्यू कुरा पनि हामीले सँगसँगै गर्छौँ, तर पहिला स्टार्टिङ चाहिँ हामीले सब्जेक्टिभबाटै गरौँ है। ल, अब यसमा कस्तो खालको क्वेसन सोध्छ सब्जेक्टिभमा भने लङ क्वेसनमा तपाईँहरूलाई what is PUD भनेर सोध्छ है एउटा। अनि यो यसैसँग टेल क्वेसन भनेको what are the causes of PUD comma causes, त्यसपछि क्लिनिकल फिचर्स, त्यसपछि अर्को इन्भेस्टिगेसन्स र ट्रिटमेन्ट। यसरी सोध्छ है तपाईँलाई लङ क्वेसनमा। यो 10 मार्क्सको क्वेसन हो। अब 10 मार्क्सको क्वेसनमा अब तपाईँलाई यो कसरी सोध्छ त भन्दा डेफिनेसन 2 मार्क्सको भयो, त्यसपछि अब कजेस 2 मार्क्सको, त्यसपछि क्लिनिकल फिचर 2 मार्क्सको, इन्भेस्टिगेसन 2 मार्क्स, ट्रिटमेन्ट 2 मार्क्स। यसरी चाहिँ तपाईँलाई मार्क्स डिस्ट्रिब्युसन हुन्छ है त। यसरी चाहिँ 10 मार्क्स भनेर तपाईँहरूलाई सोध्ने भयो है। अब 10 मार्क्सको क्वेसनमा हामीले सबैको 2 2 मार्क्सलाई पुग्ने गरी चाहिँ लेख्नुपर्छ। र सुरुमा अब हामीले वाट डेफिनेसनबाटै स्टार्ट गरौँ। What is peptic ulcer disease? Peptic ulcer disease भनेको तपाईँहरूले सुन्नुभयो होला। अल्सर भनेको त सबैलाई थाहा छ है। अल्सर भनेको के हो त भन्दा कुनै पनि टिस्युमा होइन, टिस्युको चाहिँ डिस्कन्टिन्युटी, टिस्युको इपिथेलियम अलिकति डिस्कन्टिन्यू भयो होइन, जस्तो स्क्र्याच लाग्छ नि होइन, घाउ हुँदाखेरि स्क्र्याच लाग्छ, त्यस्तो स्क्र्याच लाएर कुनै एउटा इपिथेलियम चाहिँ डिस्कन्टिन्यू भयो भने त्यसलाई हामीले अल्सर भन्छौँ। र त्यही अल्सर चाहिँ हाम्रो पेप्टिक जुस भनेको हाम्रो जुन स्टोमकमा जुस हुन्छ नि होइन, ग्यास्ट्रिक जुस भन्छ, त्यो ग्यास्ट्रिक जुसले गर्दाखेरि स्टोमकमा हुने अल्सरलाई चाहिँ के भन्ने भयो त? पेप्टिक अल्सर डिजिज भन्छ है त। ल, अब यसको डेफिनेसनमा भन्नुपर्दाखेरि any discontinuity Any discontinuity in the epithelium of gastric mucosa, any discontinuity in the epithelium of gastric mucosa, any discontinuity in the epithelium of gastric mucosa due to excessive stimulation by gastric juice is called peptic ulcer disease. है त। अब यो हाम्रो डेफिनेसन भयो। डेफिनेसनमा के भयो त भन्दाखेरि any discontinuity in the epithelium of gastric mucosa है। ग्यास्ट्रिक म्युकोसा भनेको अब स्टोमकमा अथवा ड्युडेनममा हैन, हाम्रो जो जीआई सिस्टममा हुने म्युकोसाको चाहिँ इपिथेलियममा डिस्कन्टिन्युटी भयो, केले गर्दा त भन्दा ग्यास्ट्रिक जुसको एक्सेसिभ स्टिमुलेसन सेक्रेसन धेरै भयो, त्यसले गर्दा हुने कारणलाई के भन्छ त भन्दाखेरि पेप्टिक अल्सर डिजिज भन्छ है त, पेप्टिक अल्सर डिजिज। अब पेप्टिक अल्सर डिजिज भनेपछि के भयो त ग्यास्ट्रिक म्युकोसाको डिजिज भयो है। अब त्यसपछि अब पेप्टिक अल्सर डिजिजको अब हामीले यो डेफिनेसन सकिसकेपछि अब हामीले के जान्नुपर्छ, अर्को हामीलाई सोधेको कजेस अफ पियुडी भनेर सोधेको छ है नेक्स्ट क्वेसन 2 मार्क्सको लागि। अब यति डेफिनेसन लेखिसकेपछि तपाईँले यसमा थप कुरा अर्को के इन्क्लुड गरिदिनु भन्दा it is inflammation, it is the inflammatory response of gastric mucosa. यति लेख्नु भयो भने तपाईँहरूलाई 2 मार्क्सलाई ठ्याक्कै पुग्छ है त एन्सर चाहिँ। Any discontinuity in the epithelium of gastric mucosa due to excessive stimulation by gastric juice is called peptic ulcer disease. It is inflammatory response of gastric mucosa है त। ल तपाईहरुले 2 मार्क्सलाई यति एन्सर लेख्यो भने पुग्यो। त्यसपछि अब अर्को हामीले लेख्नु पर्यो कमन कजेज अफ पियुडी भनेर लेख्नु पर्यो है त। कजेस अफ पियुडी भन्यो भने ल अब एक्जाममा हामीले यस्तो यस्तो क्वेसनलाई कस्तो लेख्नु पर्यो त, नेक्स्ट पार्टमा 2 मार्क्सको लागि हाम्रो छ यो हैन, कजेस अफ पियुडी भनेर। The causes of peptic ulcer disease are as follows. The causes of peptic ulcer disease are as follows है त। यति चाहिँ भन्नु पर्यो। अब फर्स्ट एन्ड मोस्ट कमन भनेको के हो त? First and most common cause of peptic ulcer disease भनेको तपाईको हेलिकोब्याक्टर पाइलोरी इन्फेक्सन, हेलिकोब्याक्टर पाइलोरीले इन्फेक्सन है त। यो चाहिँ मोस्ट कमन कज हो है, मोस्ट कमन कज। अब तपाईलाई एमसिक्यूमा पनि त्यही सोध्छ, most common cause of peptic ulcer disease भनेर के हो त भन्दा एच पाइलोरी इन्फेक्सन भन्नु पर्यो है त, हेलिकोब्याक्टर पाइलोरी। त्यसपछि next cause, the cause of peptic ulcer डिजिजमा next common को कज भनेको ग्यास्ट्रिक एसिड सेक्रेसन है त। त्यसपछि अर्को भनेको तपाईको ड्रग इन्ड्युस्ड भन्ने हुन्छ है। ड्रग इन्ड्युस्डले गर्दा ग्यास्ट्राइटिस गराउँछ, ग्यास्ट्राइटिसले गर्दा के हुन्छ त भन्दा तपाईको अल्सर हुन्छ है त। अब ड्रगमा कुन कुन ड्रग पर्यो त भन्दा एउटा एनएसएड्स पर्यो, एनएसएड्स भित्र एस्पिरिन, अर्को पर्यो आइबुप्रोफेन पर्यो। अब यसमा प्यारासिटामोल पर्छ कि पर्दैन भन्ने कुरा हिजो पनि मैले भनिसकेको थिएँ, प्यारासिटामोल चाहिँ पर्दैन है यसमा। अर्को ड्रग्स भनेको स्टेरोइड्सले पनि हुन सक्छ, स्टेरोइड्स, र अरू भनेको एन्टिबायोटिक्स है त। अब अर्को कज भनेको स्मोकिङ, अल्कोहल, ल यो कारणले पनि हुने रहेछ है त। हामीले यो थाहा पाउनु पर्यो। ल तपाईलाई 2 मार्क्सको लागि क्वेसन सोध्यो भने 4वटा पोइन्ट लेखे पुगिहाल्छ है त, 4वटा एटलिस्ट 2 मार्क्स। अब यो हाम्रो 2 मार्क्स छ नि त कजेस अफ पियुडी हैन, एटलिस्ट 4वटा चाहिँ लेख्नु पर्यो। त्योभन्दा बढी थप्नु भयो भने चाहिँ अब त्यो चाहिँ तपाईँको एक्स्ट्रा भयो है त, तर एटलिस्ट चारवटा चाहिँ लेख्नुभयो भने तपाईँलाई इनफ हुन्छ। त्यो क्वेसन मार्क्सको लागि चाहिँ तपाईँलाई त्यति वेटेजलाई कभर हुन्छ है। यो चाहिँ लेख्नु पर्यो। अब अदर्स भनेर अर्को राख्नुभयो भने अदर्समा फ्यामिली हिस्ट्री हुनसक्छ, फ्यामिली हिस्ट्री हैन, जेनेटिकल कन्डिसन हुनसक्छ, जेनेटिकल कन्डिसन। ल यति कुरा चाहिँ तपाईँले कजेसमा लेख्नु पर्यो है त। अनि त्यसपछि अब कजेस सकियो। अब नेक्स्ट हामीलाई के सोधेको छ? क्लिनिकल फिचर्स है त, क्लिनिकल फिचर्स। ल अब नेक्स्ट पोर्सन भनेको हाम्रो के भयो त? क्लिनिकल फिचर्स भयो है। The clinical features of PUD are. ल अब यसमा है तपाईँलाई के छ क्लिनिकल फिचर्समा भन्दा most common clinical feature of peptic ulcer disease भन्यो भने हार्ट बर्न भन्नु पर्यो है त। हार्ट बर्न, हार्ट बर्न भनेको मोस्ट कमन फिचर हो, मोस्ट कमन फिचर। यो तपाईँलाई एमसिक्यूमा पनि सोध्ने कुरा हो, हार्ट बर्न है त, पेप्टिक अल्सर डिजिजमा। अर्को सेकेन्ड कुरा भनेको इपिग्यास्ट्रिक रिजनमा, इपिग्यास्ट्रिक हैन, हाम्रो एब्डोमेनमा इपिग्यास्ट्रिक रिजन हुन्छ नि, त्यो इपिग्यास्ट्रिक रिजनमा पेन हुन्छ। Epigastric region pain and tenderness, pain and tenderness है त। अब टेन्डरनेस भनेको के हो, पेन भनेको के फरक हो है? दुवै चाहिँ दुख्ने नै हो। पेन भनेको चाहिँ तपाईँको पेसेन्टलाई यत्तिकै पनि दुखिरहेको हुन्छ है। टेन्डरनेस भनेको चाहिँ हामीले टच गरेर, जस्तै हामीले एक्जामिनेसन गर्छौँ नि बिरामी, जस्तै कोही बिरामी तपाईँको क्लिनिकमा आयो होइन, एकजना डक्टरको उसमा चाहिँ पेसेन्ट आयो, त्यसपछि उसले चाहिँ अब पेट, मेरो पेट दुख्यो भन्यो, पेट दुख्यो भनेको उसको पेन मात्रै भयो, क्लिनिकल सिम्टम्स भयो। अनि हामीले चाहिँ उसलाई पेट दुख्यो भने हामीले जाँच्नु पर्यो होइन। पेसेन्ट आयो अनि हामीले उसलाई बेडमा, त्यो एक्जामिनेसन बेडमा राखेर अनि त्यसपछि हामीले उसको पेटलाई चाहिँ टच गरेर के गर्नु पर्यो त, जाँच्नु पर्यो होइन। त्यो जाँच्दाखेरि हामीले पेट टच गर्दाखेरि जब उसलाई पेन हुन्छ नि, त्यो पेनलाई चाहिँ के भन्छ, टेन्डरनेस भन्छ है त। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। टेन्डरनेस भनेको हाम्रो साइनमा पर्यो भने पेन भनेको सिम्टम्समा पर्यो है। ल यो चाहिँ अर्को क्लिनिकल फिचर्समा पर्यो। त्यसपछि थर्डमा के छ त भन्दा अर्को सिम्टम्स भनेको वाटर ब्रास भन्छ है। वाटर ब्रास, वाटर ब्रास भनेको अमिलो पानी आउनु भनेको है। वाटर ब्रास भनेको अमिलो पानी आउने। त्यसपछि अर्को भनेको हाम्रो भोक होइन, एपेटाइटमा पनि के हुन्छ, कमी आउन थाल्छ कि, एनोरेक्सिया भन्छ त्यसलाई, एनोरेक्सिया। एनोरेक्सिया भनेको भोक कम लाग्ने हुन्छ। अनि यसबाहेक अर्को सिम्टम्स भनेको के हुन्छ त भन्दा नेक्स्ट सिम्टम्समा नौजिया एन्ड भमिटिङ, वाकवाकी लाग्छ होइन, त्यसलाई नौजिया भन्यो। बान्ता आयो भने त्यसलाई भन्छ भमिटिङ भन्छ है त। अनि अर्को भनेको यसमा स्पेसिफिक एउटा साइन हुन्छ है। पेसेन्टलाई तपाईँले ठ्याक्क कहाँनिर दुख्यो भने उसले एक्ज्याक्ट लोकेसन भनिदिन्छ क्या। हाम्रो औँलाले चाहिँ ल मलाई यहाँनिर दुख्यो, हातले यहाँनिर दुख्यो भने ठ्याक्क एक्ज्याक्ट पोइन्ट गर्छ। त्यसलाई चाहिँ के साइन भन्छ त भन्दा पोइन्टिङ साइन भन्छ है त। Pointing sign, pointing sign positive अथवा प्रेजेन्ट भन्नु पर्यो है। ल यति चाहिँ तपाईँले क्लिनिकल फिचर्समा भन्नु पर्यो है। फर्स्टमा हार्ट बर्न भन्नु पर्यो, त्यो भनेको most common feature of PUD। त्यसपछि इपिग्यास्ट्रिक रिजनको पेन एन्ड टेन्डरनेस भन्नु पर्यो। त्यसपछि वाटर ब्रास, वाटर ब्रास भनेको अमिलो पानी आउने हो है। त्यसपछि एपेटाइट के हुन्छ त, डिक्रिज हुन्छ। एनोरेक्सिया भनेको के भयो त, लस अफ एपेटाइट है त, लस अफ एपेटाइट, भोक नलाग्नु है त, यो भयो। त्यसपछि अर्को छ नौजिया एन्ड भमिटिङ। नौजिया भनेको के भयो त, वाकवाकी लाग्नुलाई नौजिया भन्छ। भमिटिङ चाहिँ के भयो त, भमिटिङ भनेको त बान्ता आउनु। ल यहाँ एउटा क्वेसन सोध्नु भएको रहेछ, जेनेटिकल कन्डिसन र फ्यामिली हिस्ट्रीमा के फरक छ भनेर सोध्नु भएको छ है त। अब जेनेटिकल कन्डिसन भनेको र फ्यामिली हिस्ट्री, फ्यामिली हिस्ट्री भनेको जस्तो तपाईँको बुवा आमा अथवा घरको कोही सिब्लिङ्सहरू हुन्छ नि, उनीहरूलाई भएर अनि तपाईँलाई पनि हुन सक्ने सम्भावना भनेको चाहिँ फ्यामिली हिस्ट्री भयो। तपाईँको फ्यामिली हिस्ट्रीमा अगाडि छ अनि अहिले तपाईँलाई पनि हुनसक्छ, तपाईँको फ्यामिलीको अरू मेम्बरलाई पनि भएको कन्डिसनलाई चाहिँ फ्यामिली हिस्ट्री पोजिटिभ भन्छ। तर जेनेटिक कन्डिसन भनेको कस्तो त भन्दा तपाईँको अगाडिको फ्यामिलीलाई हुन पनि सक्छ नहुन पनि सक्छ है त। अगाडिको फ्यामिली मेम्बर्स अथवा कोही तपाईँको फादर मदरलाई हुन पनि सक्छ नहुन पनि सक्छ, तर त्यो जिनमा चाहिँ के छ त, त्यो कन्डिसन चाहिँ रहेछ भने त्यो कन्डिसनलाई चाहिँ हामीले अहिले आएर तपाईँको अथवा जो पेसेन्ट छ उसमा देखियो होइन, उसको फ्यामिलीको, उसको अगाडिको फ्यामिलीमा चाहिँ थियो, तर उनीहरूको फ्यामिलीमा त्यो जिनको लेभलमा थियो कि जेनेटिक लेभलमा थियो, त्यो चाहिँ क्लिनिकल्ली देखेको थिएन। अहिले आएर चाहिँ के भयो त, क्लिनिकल्ली पनि देखिन थाल्यो भने त्यस्तो कन्डिसनलाई हामीले जेनेटिकल कन्डिसन भन्छौँ है त। त्यही फरक छ है फ्यामिली हिस्ट्री र जेनेटिक कन्डिसनमा। अब पोइन्टिङ साइन फेरि भनिदिनु भन्नुभयो, यो पोइन्टिङ साइन भनेको कस्तो हो त भन्दा जस्तै तपाईँको होइन यो एब्डोमेन बनाएँ मैले, यता पिक्चर गराएर दिएको छु, यो एब्डोमेन भयो, यो हाम्रो अम्लिकस भयो, यो माथिको रिजनलाई एपिग्यास्ट्रिक रिजन भन्छ है। यो पोइन्टलाई एक्ज्याक्टली पेसेन्टले चाहिँ मलाई यहाँनिरै दुखेछ भनेर यदि त्यसरी पोइन्ट आउट गर्छ भने त्यस्तो कन्डिसन, त्यस्तो बेलालाई हामीले पोइन्टिङ साइन पोजिटिभ भन्छौँ कि है त। पोइन्टिङ साइन भनेको त्यो भयो, बुझ्नुभयो? ल अब कन्टिन्यू गरौँ है त। अब हाम्रो क्लिनिकल फिचर्स यति छ। क्लिनिकल फिचर्समा हार्टबर्न, एपिग्यास्ट्रिक रिजन यो भन्नु पर्यो। अब यसबाहेक अरू क्लिनिकल फिचर्स पनि हुनसक्छ, जस्तै अदर्स भनेर होइन, तपाईँले के लेखिदिनु पर्यो त भन्दा कहिलेकाहीँ ब्लिडिङहरू हुनसक्छ होइन। ब्लिडिङ चाहिँ केमा देखिन्छ त भन्दा कहिले भमिटिङमा आउन सक्छ, कहिले चाहिँ स्टुलमा पनि आउन सक्छ। जस्तै भमिटिङमा आयो भने त्यस्तो कन्डिसनलाई के भन्छ, हेमाटइमेसिस है त, हेमाटइमेसिस भन्छ। यो चाहिँ भमिटिङमा आउने, इमेसिस भनेको भमिट हो, हेमाट भनेको ब्लड, भनेपछि एउटा हेमाटिमेसिस हुनसक्छ। अर्को भनेको कहिलेकाहीँ स्टुलमा पनि देखिन सक्छ, त्यो चाहिँ अलिकता लङ लास्टिङ अथवा युजिआई ब्लिड भन्छ कि अप्पर जिआई ब्लिड, त्यस्तो कन्डिसनलाई मलिना भन्छ है त। मलिना भनेको कस्तो हो त भन्दा मलिना भनेको ब्ल्याक कलरको स्टुल हुन्छ, डार्क ब्ल्याक कलरको टार जस्तो स्टुल हुन्छ कि, ब्ल्याक टारी स्टुल भन्छ यसलाई होइन। अनि यो चाहिँ स्टिकी हुन्छ, जस्तै प्यानमा स्टुल गर्दाखेरि मजाले टाँसिन्छ, हामीले फ्लस गर्दा पनि त्यो बग्दैन कि, त्यस्तो कन्डिसनलाई स्टिकी स्टुल होइन, ब्ल्याक टारी स्टिकी स्टुल भन्छ। अनि फल स्मेलिङ भनेको अलिकता नराम्रो स्मेल आउँछ, फल स्मेलिङ है, यस्तो खालको स्टुललाई चाहिँ मलिना भन्छ है त। यो चाहिँ भित्र इन्टरनल ब्लिडिङ, अप्पर जिआईमा ब्लिडिङ भयो भने यस्तो खालको सिम्टम्स, यो चाहिँ मलिना भनेर यसरी आउँछ है त। यो कुरा चाहिँ हाम्रो सिम्टम्स, अदर सिम्टम्समा यो पर्यो है। ल अब यति कुरा जानिसकेपछि अब हाम्रो क्लिनिकल फिचर सकियो। अब नेक्स्ट भनेको हाम्रो के छ त, क्लिनिकल फिचर्स पछि इन्भेस्टिगेसन्स है त, इन्भेस्टिगेसन्स अनि ट्रिटमेन्ट्स है। ल अब इन्भेस्टिगेसन्समा जाऊँ। The investigations for peptic ulcer disease are described below है त। हाम्रो पियुडीमा चाहिने इन्भेस्टिगेसन चाहिँ हामीले के गर्छौँ त, तल चाहिँ लिस्ट आउट गरेर भन्नु पर्यो है त। मोस्ट कमन इन्भेस्टिगेसन हाम्रो पेप्टिक अल्सर डिजिज, अल्सर भनेको त घाउ भयो होइन, घाउ त हामीले भित्र हेर्नु पर्यो नि त, त्यो हेर्नको लागि त के गर्नु पर्यो त, अब हामीले नेकेड आईले हेर्न सकिँदैन होइन, त्यसको लागि हामीले मुखबाट के गर्नु पर्यो, एउटा ट्युब छिराउनु पर्यो। त्यस्तो जाँचलाई के भन्छ, इन्डोस्कोपी गर्ने भन्छ के होइन। अब त्यो इन्डोस्कोपी भनेको एउटा चाहिँ पाइप चाहिँ हामीले मुखबाट छिराउँछौँ, अनि यता स्क्रिन हुन्छ, टिभी जस्तो स्क्रिन, त्यसमा चाहिँ हामीले हेर्छौँ है, त्यसलाई चाहिँ के भन्छ, इन्डोस्कोपी भन्छ। ल भनेपछि फर्स्टमा हाम्रो इन्भेस्टिगेसन भनेको अप्पर जिआई इन्डोस्कोपी भन्छ है त, अप्पर ग्यास्ट्रोइन्टेस्टिनल इन्डोस्कोपी भन्छ है यसलाई, युजिआई इन्डोस्कोपी। यो इन्डोस्कोपी गर्नु पर्यो। अब कहिलेकाहीँ के हुन्छ भन्दा अर्को टेस्ट के गर्न सकिन्छ त भन्दा इन्डोस्कोपी गरेर क्यान्सर कहिलेकाहीँ के हुन्छ, अल्सर चाहिँ पछि गएर ग्यास्ट्रिक कार्सिनोमा अथवा क्यान्सरमा कन्भर्ट हुनसक्छ होइन। र त्यो क्यान्सर रहेछ भने त्यो हामीले अर्ली डायग्नोसिस गर्नुपर्छ कि चाँडोभन्दा चाँडो पत्ता लगाएर क्यान्सर हो भने त्यसलाई क्यान्सरको लाइनमा ट्रिट गर्नुपर्छ। र त्यो कुरा पत्ता लगाउनको लागि हामीले यही इन्डोस्कोपी गरेको बेलामा यदि ग्यास्ट्रिक क्यान्सरको रिस्क जस्तो लाग्छ, हामीले त्यस्तो सस्पेक्ट, हामीले त्यो शङ्का गरिरहेछौँ भने त्यही बेलामा हामीले के गर्नु पर्यो त, बायोप्सी लिनु पर्यो है त। बायोप्सी, ग्यास्ट्रिक बायोप्सी भन्छ। यो चाहिँ इन्डोस्कोपी गरेकै बेलामा चाहिँ हामीले त्यतिखेर निकालेर हेर्छौँ है त। बायोप्सी गर्ने भनेको इन्डोस्कोपीमा बायोप्सी एउटा अर्को थप जाँच पर्यो है, बायोप्सी गर्ने भन्छ। अब बायोप्सी गरिसकेपछि अर्को हाम्रो जाँच भनेको जस्तै मोस्ट कमन कज हाम्रो के थियो त, एच पाइलोरी इन्फेक्सन थियो, त्यही भएर एच पाइलोरी छ कि नै भनेर हामीले हेर्नु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो, एच पाइलोरी टेस्ट गर्नु पर्यो। एच पाइलोरी टेस्ट केबाट गर्छ त भन्दा स्टुलबाट गर्छ है, एच पाइलोरी टेस्ट गर्नु पर्यो। अब यसपछि हामीले अर्को गर्न सक्ने भनेको बेसलाइनहरू पनि हेर्न मिल्छ है त। यस सँगसँगै अब हामीले बेसलाइनमा के हेर्नु पर्यो, सिबिसी हेर्नु पर्यो होइन, त्यसपछि आरबिएस हेर्नु पर्यो, त्यसपछि एलएफटी हेर्नु पर्यो, एलएफटी पछि अर्को के भयो त हाम्रो आरएफटी हेर्नु पर्यो होइन। अनि कहिलेकाहीँ के हुनसक्छ, कोही पेसेन्टमा होइन थोरै घाउ भए पनि एक्सेसिभ ब्लिडिङ हुनसक्छ क्या। त्यस्तो कन्डिसनमा त्यसको त ब्लिडिङ डिसअर्डर छ नि त, उसको रगत नै थोरै घाउबाट पनि एक्सेसिभ ब्लिडिङ भयो भने त त्यस्तो हामीले मेन कज पत्ता लगाउन सकेन भने त त्यसले त हामीले उपचार एप्रोप्रिएट ट्रिटमेन्ट गर्ने भएनौँ है। र त्यस्तो कन्डिसनमा हामीले अर्को एउटा थप ब्लडमा जाँच गर्नुपर्छ, त्यसलाई भन्छ पिटिआइएनआर भन्छ है त। पिटिआइएनआर, पिटी भनेको प्रोथ्रोम्बिन टाइम है, प्रोथ्रोम्बिन टाइम, आइएनआर भनेको इन्टरनेसनल रेसियो है त, इन्टरनेसनल रेसियो। ल, यो कुरा चाहिँ हामीले थप जाँचमा गर्नु पर्यो। र सँगसँगै कहिलेकाहीँ है हामीले एक्सरे पनि गर्नुपर्ने हुन्छ। एक्सरे किन गर्ने भन्दा एक्सरेबाट हामीले जस्तै कहिलेकाहीँ त्यो कम्प्लिकेसन्सहरू कुनै आछ भने कम्प्लिकेसन्सहरू हेर्नको लागि हो। एक्सरे हामीले एक्सरे एब्डोमेन गर्नु पर्यो है त। एब्डोमेन गरेर हामीले कुनै पर्फोरेसन भएछ कि नै भनेर पत्ता लगाउनलाई हो। जस्तै तपाईँको होइन अब यस्तो सिम्टम्स लिएर आयो, अलिक ढिलो आयो भने त्यो कम्प्लिकेसनको स्टेजमा पुगिसकेको हुनसक्छ कि। त्यो कम्प्लिकेसन भनेको एउटा कमन कम्प्लिकेसन भनेको के हो त भन्दा स्टोमकमा अथवा जुन ठाउँमा अल्सर भएको त्यो अल्सरमा चाहिँ प्वाल परेको हुनसक्छ है, त्यसलाई पर्फोरेसन भन्छ। त्यो पर्फोरेसन छुटाउनको लागि हामीले एब्डोमेनको के गर्नु पर्यो त भन्दाखेरि एक्सरे लिनु पर्यो है त। एब्डोमेनको एक्सरे लियौँ भने त्यसपछि बल्ल हामीले त्यसबाट आइडिया हुन्छ। त्यही भएर हामीले बेसिक गर्ने इन्भेस्टिगेसन यति नै हो। मेन भनेको upper endoscopy, upper GI endoscopy होइन। त्यसपछि अर्को सँगसँगै हामीले क्यान्सर छुट्याउनको लागि बायोप्सी गर्छौँ। त्यसपछि एच पाइलोरी छुट्याउनु पर्यो, एच पाइलोरी टेस्ट गर्नु पर्यो होइन। त्यसपछि हामीले बेसलाइनमा सिबिसी, आरबिएस, एलएफटी, आरएफटी, पिटिआइएनआर गर्नु पर्यो। लास्टमा कम्प्लिकेसन हेर्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एक्सरे एब्डोमेन, त्यो पर्फोरेसन छ कि नै भनेर हेर्नलाई। ल, यो चाहिँ हाम्रो इन्भेस्टिगेसन भयो, ठिक छ। अब इन्भेस्टिगेसन सकिएपछि अब हाम्रो के भयो त भन्दा अब हामीले ट्रिटमेन्ट गर्नु पर्यो होइन। ल, ट्रिटमेन्टमा के गर्नु पर्यो भन्ने कुरा। अब ट्रिटमेन्टमा the treatment for PUD are describe below है त। र ट्रिटमेन्ट पनि हामीले अब यसको इन्क्लुड गर्नु पर्यो। अब ट्रिटमेन्टमा हाम्रो दुई थरीको ट्रिटमेन्ट हुन्छ, एउटा जेनरल ट्रिटमेन्ट हुन्छ होइन, अनि अर्को स्पेसिफिक ट्रिटमेन्ट भन्ने हुन्छ क्या। जेनरल ट्रिटमेन्टमा के पर्छ भनेर सुरुमा लेख्नु पर्यो है। अब फर्स्टमा लेख्नु पर्यो जेनरल मेजर्स, 1 नम्बरमा जेनरल मेजर्स। अब जेनरल मेजर्समा हाम्रो के हुन्छ त भन्दा मेडिसिन बाहेक अरू कुराहरू अपनाउनु पर्यो है। अब जेनरल मेजर्समा जस्तै एभोइड स्मोकिङ, स्मोकिङ गर्न छोड्नु पर्यो, स्मोकिङ, अल्कोहल होइन। अरू के के छोड्नु पर्यो त भन्दाखेरि स्पाइसी फुडहरू खानु भएन, स्पाइसी फुडहरू होइन। अनि त्यसपछि avoid smoking, alcohol, spicy food, यस्तो यस्तो कुरा चाहिँ हामीले एभोइड गर्नु पर्यो। त्यसपछि अर्को भनेको हामीले अर्को कुरा ध्यान दिनु भनेको eat small and frequent meal, थोरै थोरै खाने तर रेगुलरली चाहिँ खाइरहनु पर्यो है त। खाली पेट भयो भने त्यसले ग्यास्ट्राइटिस बढाउन सक्छ, ग्यास्ट्राइटिसले गर्दा अल्सर हुन्छ कि, त्यही भएर थोरै खाने अनि रेगुलरली खाइरहने, फ्रिक्वेन्टली खाइरहने, त्यस्तो चाहिँ हामीले जेनरल मेजर्समा गर्नु पर्यो। अर्को स्ट्रेसको कारणले गर्दा पनि तपाईँलाई ग्यास्ट्राइटिस हुन्छ, ग्यास्ट्राइटिसले गर्दा अल्सर हुन्छ, त्यही भएर स्ट्रेस म्यानेजमेन्ट पनि एकदमै इम्पोर्टेन्ट छ है त, स्ट्रेस म्यानेजमेन्ट। अब स्ट्रेस म्यानेजमेन्टको लागि हामीले के गर्न सकिन्छ, एक्सर्साइज गर्न सकिन्छ, त्यसपछि योगा गर्न सकिन्छ होइन। यो कुरा चाहिँ हाम्रो अर्को उसमा पर्यो। त्यसपछि पानी खाने कमी एकदमै धेरै हुन्छ क्या हाम्रो बानी होइन, नेपालीहरूको बानी भनेको काम गर्ने पानी नखाने होइन, त्यसले गर्दाखेरि के हुन्छ ग्यास्ट्राइटिस बढाउँछ। पानी चाहिँ हामीले प्रशस्त मात्रामा खानुपर्छ है, त्यही भएर ड्रिङ्क प्लेन्टी अफ वाटर है त। यति कुरा हामीले जेनरल मेजर्समा ख्याल गऱ्यौँ भने धेरै हदसम्म चाहिँ कम हुन्छ। तर पेप्टिक अल्सर भइसकेपछि जेनरल मेजर मात्रै गरेर चाहिँ हुँदैन। यसले चाहिँ जेनरल मेजर्सले के गर्छ त भन्दा तपाईँलाई अझै अल्सर बढ्न चाहिँ त्यो जुन अल्सरको साइज छ नि घाउ भएको, त्यो घाउको साइज चाहिँ बढ्न चाहिँ दिँदैन अथवा त्यही कन्डिसनलाई स्ट्याग्नेन्ट राख्छ। तर त्यो घाउलाई ठिक पार्न त हामीले के गर्नु पर्यो त भन्दा मेडिकल म्यानेजमेन्ट गर्नु पर्यो होइन। मेडिकल म्यानेजमेन्ट मेडिकल म्यानेजमेन्ट गर्नु पर्यो। अब मेडिकल म्यानेजमेन्टमा के पर्छ त भन्दा सुरुमा एउटा पर्छ हाम्रो मेन भनेको अल्सर प्रोटेक्टिभ एजेन्ट्स भन्छ के, अल्सर प्रोटेक्टिभ एजेन्ट्स है त, अल्सर प्रोटेक्टिभ एजेन्ट्स भन्छ। अल्सर प्रोटेक्टिभ एजेन्ट्समा हाम्रो के पर्छ त भन्दाखेरि बिस्मुथ सबस्यालिसाइलेट है त। अब अल्सर प्रोटेक्टिभ एजेन्ट्सले कसरी काम गर्छ भनेर म अलिकति तपाईँलाई भनिदिन्छु है। यो अल्सरलाई प्रोटेक्सन गर्ने हो कि खासमा के हुन्छ भन्दा जस्तै अब हाम्रो यो स्टोमक भयो, अब स्टोमकमा यहाँ घाउ भएको छ है। अब यो अल्सर प्रोटेक्टिभ एजेन्ट हामीले जब खान्छौँ नि, यो चाहिँ झोल अथवा सिरफमा हुन्छ। यो खाइसकेपछि यसले चाहिँ एउटा हाम्रो अल्सर भएको ठाउँमा यसरी एउटा लेयर बनाइदिन्छ कि यो लेयरले चाहिँ के गर्छ, अल्सरलाई चाहिँ प्रोटेक्सन गरिदिन्छ। अनि जुन हाम्रो स्टोमकमा एक्सेसिभ ग्यास्ट्रिक एसिडहरू रिलिज भइरहन् नि, त्यो रिलिज भएकोले चाहिँ के गर्न सक्दैन त भन्दा यो अल्सर जुन भएको ठाउँलाई चाहिँ त्यसलाई चाहिँ छेकिदिन्छ कि एउटा ब्यारियरको काम गराइदिन्छ अल्सर प्रोटेक्टिभ एजेन्टले। अनि यो हाम्रो जुन घाउ छ यो अल्सर चाहिँ आफ्नो नेचुरल हिलिङ, बडीको हिलिङ क्यापासिटीले चाहिँ हिल हुँदासम्मलाई चाहिँ यसले के गर्ने हो, प्रोटेक्सन गर्छ। अनि हिल भइसकेपछि अनि बिस्तारै चाहिँ यो चाहिँ छोडिदिएपछि अनि यो चाहिँ ठिक हुने हो कि खासमा अल्सरलाई प्रोटेक्सन दिने काम यसले गर्यो है त। यो चाहिँ अल्सर प्रोटेक्टिभ एजेन्ट भन्छ यसलाई। के भन्छ, बिस्मुथ सबस्यालिसाइलेट एउटा इक्जाम्पल हो है अल्सर प्रोटेक्टिभ एजेन्ट्सको। अब त्यसबाहेक अर्को हामीले मेडिसिनमा दिने भनेको proton pump inhibitor, proton pump inhibitors. Proton pump इन्हिबिटर्समा के के पर्छ, प्यान्टोप्राजोल पर्यो, प्यान्टोप्राजोल होइन, अथवा ओमेप्राजोल पर्यो है, यो भन्नु पर्यो। त्यसपछि अर्को हुन्छ H2 blockers. H2 ब्लकर्समा के पर्यो त, ऱ्यानिटिडिन पर्यो है, यति चाहिँ भन्नु पर्यो, ऱ्यानिटिडिन। त्यसपछि अर्को भनेको हाम्रो एच पाइलोरीलाई इराडिकेट गर्नु पर्यो, त्यही भएर H pylori treatment गर्नु पर्यो। अब एच पाइलोरी ट्रिटमेन्टको लागि हामीले हिजो डिस्कस गरेकै ट्रिपल थेरापी पर्यो है त, ट्रिपल थेरापी। ट्रिपल थेरापीमा के के पर्यो त भन्दा एन्टिबायोटिक्स एउटा पर्छ, क्ल्यारिथ्रोमाइसिन, दुईटा एन्टिबायोटिक्स दिनुपर्छ, एउटा चाहिँ पिपिआई दिनुपर्छ है त। क्ल्यारिथ्रोमाइसिन प्लस एउटा एन्टिबायोटिक क्ल्यारिथ्रो, अर्को एमोक्सिसिलिन र अर्को चाहिँ हाम्रो के छ त, एउटा पिपिआई दिनु पर्यो होइन। अब पिपिआईमा तपाईँले प्यान्टोप्राजोल दिए पनि भयो, प्यान्टोप्राजोल। ल यसरी चाहिँ हामीले कम्बिनेसन थेरापी गरेर एच पाइलोरीलाई ट्रिट गर्नु पर्यो है त। यति गर्नुभयो भने तपाईँले म्यानेजमेन्ट अफ अथवा ट्रिटमेन्ट अफ पियुडीलाई एन्सर पुग्छ है त। तपाईँको जेनरल मेजर्स भनेर लेख्नु पर्यो, त्यसपछि मेडिकल मेजर्स, मेडिकल मेजर्समा एउटा अल्सर प्रोटेक्टिभ एजेन्ट्स भनेर बिस्मुथ सबस्यालिसाइलेट भनेर लेख्नु पर्यो। अनि अर्को भनेको प्रोटोन पम्प इन्हिबिटर्समा प्यान्टोप्राजोल र ओमेप्राजोल, त्यसपछि H2 ब्लकर्समा चाहिँ के गर्नु पर्यो त, ऱ्यानिटिडिनहरू राख्नु पर्यो। त्यसपछि एच पाइलोरी ट्रिटमेन्ट अथवा ट्रिपल थेरापी अथवा ट्रिपल रेजिमेन भन्छ, यसमा एउटा दुईटा एन्टिबायोटिक्स हुन्छ, क्ल्यारिथ्रोमाइसिन र एमोक्सिसिलिन, र एउटा चाहिँ प्रोटोन पम्प इन्हिबिटरमा प्यान्टोप्राजोल है त। यति चाहिँ हाम्रो यो लङ क्वेसनको लागि एन्सर भयो है। ल अब यसमा एकचोटि फेरि रिभाइज गरौँ है त। के छ त भन्दा हाम्रो क्वेसनमा के सोधेको थियो, पेप्टिक अल्सर डिजिजको डेफिनेसन सोधेको थियो 2 मार्क्सको, causes of peptic ulcer disease, clinical feature, investigation, treatment है। अब डेफिनेसन भयो, अनि त्यसपछि कजेज हाम्रो आयो होइन, कजेस पछि क्लिनिकल फिचर्स लेख्नु पर्यो, क्लिनिकल फिचर्स पछि इन्भेस्टिगेसन्स, इन्भेस्टिगेसन्स पछि जेनरल मेजर्स अनि मेडिकल म्यानेजमेन्ट। यति लेख्नुभयो भने तपाईँको 10 मार्क्समा तपाईँको अब यति कम्प्लिटली लेख्नु भयो भने राम्रो नम्बर आउँछ, 10मा अराउन्ड 9 8 होइन। अब तपाईँको सबै कतिको इन्क्लुड गर्नुहुन्छ त्यही अनुसार आउँछ। अब केही कुरा अब मिस गर्नु भएन होइन यस्तो कुरामा, किनभने सिम्पल कुराहरू छ, तर यो एकदमै मिस गर्न नहुने चिजहरू हो यिनीहरू चाहिँ एकदम ठ्याक्कै यो त दुरुस्तै लेख्नुपर्छ है त। यो दुरुस्तै लेख्नुभयो भने तपाईँको नम्बर पनि एकदम राम्रो आउँछ है त। त्यही भएर एकदम फोकस गर्नु होला यो कुराहरूमा, मैले लेखाएको कुराहरूलाई एकदम सम्झेर एक्जाममा आयो भने लेख्नु होला। यो चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। कहिलेकाहीँ तपाईँलाई सिधै म्यानेजमेन्ट भनेर सोधिदिन्छ होइन, म्यानेजमेन्ट भनेर सोध्यो भने चाहिँ हामीले जहिले पनि इन्भेस्टिगेसन्स र ट्रिटमेन्ट भनेर दुवै लेख्नु पऱ्यो कि म्यानेजमेन्टमा है। अब इन्भेस्टिगेसन्समा यो लेख्नु पऱ्यो, जस्तै तपाईँलाई म्यानेजमेन्ट अफ पियुडी भन्यो भने पियुडीको बारेमा चाहिँ अब सिधै the investigations for diagnosis of PUD are भनेर त्यसरी लेख्नु पर्यो होइन। अनि त्यसपछि अर्को भनेको त्यसपछि बल्ल हामीले ट्रिटमेन्टमा आउनु पर्यो है त। यति कुरा चाहिँ हाम्रो इन्क्लुड हुनु पर्यो। ल अब यसपछि अर्को के छ त भन्दा यहाँ ल एउटा तपाईँले म्यासेज गर्नुभएको रहेछ, सर नर्सिङ म्यानेजमेन्ट भनेर नि आउँछ नि भनेर सोध्नु भएको। अर्को चाहिँ यो फेरि एच पाइलोरी एकपटक भएपछि अर्को पटक हुने सम्भावना कतिको हुन्छ? हुन्छ, एच पाइलोरी भयो होइन, ट्रिपल थेरापी गऱ्यौँ हामीले, अनि ट्रिपल थेरापीको फेलर पनि हुन्छ कि। ट्रिपल थेरापी फेलर भयो भने हामीले क्वाड्रुपल थेरापी युज गर्नुपर्छ। यो चाहिँ अर्को रेजिमेन छ होइन, एकचोटि भइसकेपछि नेक्स्ट टाइम हुने सम्भावना हुन्छ, हुँदै नहुने होइन। ट्रिपल थेरापी फेलुअर भन्छ त्यस्तोलाई, ट्रिपल थेरापी फेलुअर है त, ट्रिपल थेरापी फेलुअर भन्छ। त्यस्तो कन्डिसनमा हामीले क्वाड्रुपल थेरापी युज गर्नुपर्छ, क्वाड्रुपल थेरापी। अब क्वाड्रुपल थेरापी भनेको फेरि यसमा के हुन्छ त भन्दा एन्टिबायोटिक्स चेन्ज गर्नु पर्यो, एउटा पिपिआई राख्नु पर्यो र सँगसँगै एउटा हामीले अल्सर प्रोटेक्टिभ एजेन्ट्सहरू राख्छौँ कि है त। अब त्यसमा तपाईँको चाहिँ क्वाड्रुपल थेरापी भनेर अर्को चाहिँ एन्टिबायोटिक्समा चाहिँ अब एन्टिबायोटिक्स चाहिँ तपाईँको यो एन्टिबायोटिक्स काम नगरेको हुनाले अर्को एन्टिबायोटिक्स चेन्ज गर्छ। जस्तै तपाईँले सिम्पली भन्नुपर्दा क्वाड्रुपल थेरापीलाई अलिकति भनिदिन्छु है। क्वाड्रुपल थेरापीमा के हुन्छ त भन्दा दुईवटा एन्टिबायोटिक्स हुन्छ होइन, एज it is यो एन्टिबायोटिक्सले काम गरेर नेक्स्ट एन्टिबायोटिक्स राख्नु पर्यो, दुईवटा एन्टिबायोटिक्स प्लस एउटा पिपिआई हुनु पर्यो र एउटा चाहिँ अल्सर प्रोटेक्टिभ एजेन्ट, चारवटा हुनु पर्यो अल्सर प्रोटेक्टिभ एजेन्ट्स है त। यति कुरा चाहिँ इन्क्लुड हुनुपर्छ क्वाड्रुपलमा। क्वाड्रु भनेको चार भन्न खोजे हो होइन, ट्रिपल भनेको तिन, क्वाड्रुपलमा चारवटा ड्रग्स युज हुन्छ। अब टु एन्टिबायोटिक्समा अब यो एन्टिबायोटिक्स फेल भइसकेपछि हामीले नयाँ एन्टिबायोटिक्स राख्नु पर्यो, एउटा टेट्रासाइक्लिन राख्छ है, त्यसपछि अर्को एन्टिबायोटिक्स भनेको मेट्रोनिडाजोल राख्छ, अब पिपिआईमा एउटा ओमेप्राजोल र अल्सर प्रोटेक्टिभमा त्यही बिस्मुथ सबस्यालिसाइलेट है त। यो चाहिँ हाम्रो इन केस अफ फेलर, यो तपाईँलाई एमसिक्यूमा पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ है। ल एउटा एमसिक्यू पनि म तपाईँलाई यसमा इन्क्लुड गरिदिन्छु। एमसिक्यूमा के सोध्छ भन्दा in case of failure of triple therapy for H pylori, what measures do you apply है त। एच पाइलोरीको थेरापी गर्दा ट्रिपल थेरापी फेलर भयो भने अब के गर्ने भनेर सोध्छ कि होइन। अप्सन एमा रिपिट ट्रिपल थेरापी है त, अप्सन बीमा क्वाड्रुपल थेरापी, अप्सन सीमा सर्जिकल म्यानेजमेन्ट र अप्सन डीमा नन भनेर यसरी क्वेसन दियो भने के हुन्छ त? ट्रिपल थेरापी फेल भयो भने हामीले के गर्नु पर्यो? क्वाड्रुपल थेरापी स्टार्ट गर्नुपर्छ है त। एच पाइलोरीको ट्रिपल थेरापी फेलरमा हामीले के गर्नु पर्यो? रिपिट ट्रिपल थेरापी, अब त्यो फेल भइसक्यो, फेरि त्यो दिएर कामै भएन, सर्जिकल म्यानेजमेन्ट खासै गरिँदैन है त। यस्तो केसमा हामीले क्वाड्रुपल थेरापी गर्नुपर्छ है त। यसको एन्सर चाहिँ क्वाड्रुपल थेरापी भयो। अब नर्सिङ म्यानेजमेन्ट भन्नुभयो होइन, नर्सिङ म्यानेजमेन्टमा अब के गर्ने भन्दाखेरि अब नर्सिङ अब जो हामीले नर्सबाट हाम्रो एचएको लागि प्रिपेरेसन गरिरहनु भएको होइन, त्यसको लागि हामीले अलिकता नर्सिङ म्यानेजमेन्टको म कुरा गरिदिन्छु है त। Nursing management of PUD। अब नर्सिङ म्यानेजमेन्ट अफ पियुडीमा हामीले के भन्नु पर्यो त? नर्सिङ म्यानेजमेन्ट भनेपछि हाम्रो एडमिसनको केसमा भन्नु पर्यो होइन। अनि त्यसपछि यस्तो केसमा हाम्रो के कुरा इन्क्लुड हुनुपर्छ त भन्दाखेरि अब पेसेन्टको सुरुमा होइन, अब त्यही नर्सिङ म्यानेजमेन्ट भनेर तपाईँलाई यसरी क्वेसन सोध्यो भने तपाईँले सुरुमा अब कति 5 मार्क्समा सोधेछ यस्तो क्वेसन भने चाहिँ सुरुमा अब हामीले कसरी लेख्नु त भन्दा अब following are the nursing management of PUD भन्नु पर्यो। अब त्यसपछि अब यसमा हाम्रो के हुन्छ त, सुरुमा नर्सिङमा चाहिँ अब के के पर्यो त भन्दा एउटा पेन म्यानेजमेन्ट पर्यो है, एमा पेन म्यानेजमेन्ट, अब पियुडीको पेन म्यानेजमेन्ट नर्सिङको रोल के हुने भयो त भन्दा त्यही मेडिसिन दिनु पर्यो होइन। अब यसमा oral or IV medication, oral or IV medications होइन, लाइक अब कुन कुन मेडिकेसन दिनु त भन्दा प्रोटोन पम्प इन्हिबिटर्सहरू दिनु पर्यो होइन, H2 blockers दिनु पर्यो, अनि त्यसपछि गएर एन्टासिड्सहरू दिनु पर्यो होइन, एन्टासिड्स। अनि अर्को भनेको अल्सर प्रोटेक्टिभ एजेन्ट्सहरू, अल्सर प्रोटेक्टिभ एजेन्ट्सहरू दिनु पर्यो है। एउटा पेन म्यानेजमेन्टको कुरा आयो। त्यसपछि अर्को भनेको तपाईँको भनेको इम्प्रुभिङ न्युट्रिसन, इम्प्रुभिङ न्युट्रिसन भन्नुपर्छ है त। न्युट्रिसन इम्प्रुभमा हामीले अब इम्पोर्टेन्ट रोल नर्सिङ केयरमा पर्छ होइन। अब जस्तै यस्तो केसमा हाम्रो के गर्नुपर्छ नर्सिङमा, एभोइड क्याफिन कन्टेनिङ प्रोडक्ट्स होइन, कफीहरू चियाहरू खानु भएन। त्यस्तै गरी कार्बोनेटेड ड्रिङ्क्सहरू, कार्बोनेटेड ड्रिङ्क्स के कुरा बार्ने भन्ने कुरा हाम्रो नर्सिङ केयरभित्र पर्यो। त्यसरी स्मोकिङ पर्यो होइन। अनि त्यसपछि अर्को यसमा इम्पोर्टेन्ट कुरा भनेको अर्को इन्करेज है, इन्करेज एडेक्वेट हाइड्रेसन, एडेक्वेट हाइड्रेसन, पानीहरू प्रशस्त खानामा चाहिँ इन्करेज गर्नु पर्यो। अनि and fiber food, fiber rich जस्तै सलादहरू भयो होइन, अनि त्यसपछि गएर फाइबर कन्टेनिङ फ्रुट्सहरू भयो, फाइबर फुड्सहरू होइन, यस्तोलाई चाहिँ इन्करेज गर्नु पर्यो। त्यसपछि अर्को नर्सिङ केयरमा के पर्छ त नर्सिङ मेजर्समा भन्दाखेरि जस्तै कुनै पनि कुरालाई मोनिटर गर्नु पर्यो होइन। हस्पिटलमा एडमिट भइसकेपछि monitor for sign and symptoms of monitor for कम्प्लिकेसन्सको हामीले मोनिटर गर्नु पर्यो है त। कम्प्लिकेसन्सको मोनिटर गर्नु पर्यो, कम्प्लिकेसन्सको मोनिटर गर्नु पर्यो। अब कम्प्लिकेसन्सको मोनिटर गर्दाखेरि अब जस्तै अब के के हुनसक्छ त भन्दा ब्ल्याक टारी स्टुलहरू आइरहेछ कि नै होइन, ब्ल्याक टारी स्टुल। त्यसपछि गएर अर्को हाइपोटेन्सन, अब किन भन्दा प्रेसर एकदमै ब्लड लस भयो होइन, पेसेन्ट सकमा गयो भने हाइपोटेन्सनमा जान्छ, त्यो ब्लड प्रेसरहरू हेर्नु पर्यो। अनि त्यसपछि अर्को कुरा भनेको यो चाहिँ हाम्रो भमिटिङहरू, भमिटिङमा जस्तै हेमाटिमेसिसहरू भइरहेछ कि नै, हेमाटिमेसिस, यो कुरा चाहिँ कम्प्लिकेसनलाई चाहिँ हामीले मोनिटर गर्नु आवश्यक छ है त। अनि त्यसपछि अर्को यो बाहेक हाम्रो नर्सिङ केयरमा अर्को के पर्छ त भन्दा पेसेन्टलाई चाहिँ के गर्नु पर्यो त भन्दा जस्तै पेसेन्टलाई एजुकेसन दिनु पर्यो के, एजुकेसनहरू प्रोभाइड गर्नु पर्यो, एजुकेसन टु पेसेन्ट्स है, पेसेन्ट्सलाई एजुकेसनहरू प्रोभाइड गर्नु पर्यो। अब त्यो एजुकेसन केसँग रिलेटेड भन्दा जस्तै एभोइड अथवा एभोइड भन्दा पनि हामीले स्ट्रेस म्यानेजमेन्टको एजुकेसन दिनु, किन स्ट्रेसले गर्दा हुन्छ नि त। त्यही भएर एउटा भनेको stress management techniques, stress management टेक्निक्सहरू सिकाउनु पर्यो है त। अब यसमा तपाईँको के के पर्यो त, एउटा एक्सर्साइजहरू पर्यो, त्यसपछि योगा पर्यो होइन, अनि त्यसपछि मेडिटेसनहरू पर्यो। अब यस्तो यस्तो कुराहरू नर्सिङ केयरमा एउटा स्ट्रेस म्यानेजमेन्ट पर्यो। त्यसपछि अर्को कुरा एजुकेसनमा हाम्रो के पर्यो त भन्दा इम्पोर्टेन्स अफ एजुकेट होइन, एजुकेसन के को बारेमा एजुकेसन दिनु पर्छ भन्दा importance of completing H pylori treatment, H pylori treatment. अब कतिजनाको बानी फेरि कस्तो हुन्छ त भन्दाखेरि मेडिसिन स्टार्ट गर्यो बिचमै छोडिदिने कि होइन, अनि त्यसले गर्दाखेरि पेसेन्टलाई सुरु सुरुमा ठिक भयो जस्तो हुन्छ, अनि लामो समयसम्म एन्टिबायोटिक खानुहुन्न भन्ने एउटा मिसकन्सेप्सन हुन्छ, त्यसले गर्दाखेरि पेसेन्टलाई चाहिँ अनि त्यो ठिक हुँदैन कि बिचमा चाहिँ। त्यही भएर सबै कुरा चाहिँ हामीले इम्पोर्टेन्स पनि यो एच पाइलोरी ट्रिटमेन्टको कम्प्लिट डोज होइन, डेज, ड्युरेसन अथवा मेडिसिन कसरी कम्प्लिट गर्ने भन्ने कुरा चाहिँ सिकाउनु पऱ्यो। अनि अर्को चाहिँ जस्तै अब पेसेन्टलाई पेट दुख्यो भन्दैमा कहिलेकाहीँ अब थाहा नभएपछि होइन, कता कता अब एनएसएड्सहरू कि अब पेट दुखेको हुन्छ अनि त्यसको लागि औषधिहरू जस्तै अब आइबुप्रोफिन होइन, अब यो के भन्छ एस्पिरिन दुखाइको लागि हो भनेर उनीहरूले खाइदिन्छ। यस्तो यस्तो कुराले झन् हार्मफुल गर्छ। त्यही भएर हामीले चाहिँ यस्तो कुरा सेल्फ मेडिकेसन्सहरू चाहिँ के गर्नु पऱ्यो, अभोइड गर्नलाई एजुकेसन प्रोभाइड गर्नु पऱ्यो है। त्यो education to patient about avoiding self medications with NSAIDs है त। ल यति कुरा चाहिँ हामीले नर्सिङ म्यानेजमेन्टभित्र पर्छ है। सुरुमा त पेसेन्टको इम्पोर्टेन्ट फिचर होइन, किनभने पियुडीमा हुने भनेको इम्पोर्टेन्ट त त्यही हो नि त, पेन हुने हो होइन।
त्यो पेनलाई हामीले एड्रेस गर्नु पर्यो। अनि पेनलाई एड्रेस गरिसकेपछि हामीले त्यसपछि उसको किन न्युट्रिसनलाई पनि चेन्ज गर्नु पर्यो, उसको खानेकुरा, खाने हेबिट होइन, अनि के कुरा खाने के कुरा नखाने भन्ने कुरालाई त्यो कुरामा ध्यान दिनु पर्यो। त्यसपछि अर्को भनेको कम्प्लिकेसन्सहरू केही आएको छ कि नै भनेर नर्सिङ केयरमा पर्छ, किनभने कम्प्लिकेसन्स केही आएको छ भने पेसेन्टलाई त थाहा हुँदैन एजुकेसन नभइसकेपछि, त्यही भएर त्यस्तो कम्प्लिकेसन हामीले हस्पिटलमा एडमिट हुँदाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि कम्प्लिकेसनलाई हेर्नु पर्यो। कम्प्लिकेसनमा त्यही ब्ल्याक टार स्टुल हुनसक्छ, हाइपोटेन्सन हुनसक्छ, हेमाटिमेसिस भनेको त्यो भमिटिङमा चाहिँ भमिटमा चाहिँ के हो भने ब्लड देखिने है, भमिटिङ अफ ब्लडलाई हेमाटिमेसिस भन्छ। अनि प्रेसर, अब एक्सेसिभ ब्लिडिङ भएर प्रेसरै लो भएर के हुनसक्छ, हाइपोटेन्सनमा जान सक्छ, त्यही भएर हाइपोटेन्सनलाई पनि हामीले एकदमै ख्याल गर्नुपर्छ। त्यसपछि अर्को एजुकेसन, किन भन्दा एजुकेसन भनेकै धेरै जसो डिजिजको बारेमा चाहिँ बिरामीलाई रोग लागेको हुन्छ तर उसलाई आफ्नो एजुकेसन कम्प्लिट त्यति राम्रोसँग जानकारी हुँदैन होइन। त्यस्तो केसमा चाहिँ नर्सिङ केयरभित्र एउटा एजुकेसनको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। उहाँ नर्सिङ हाम्रो स्टाफहरूले एजुकेसन दिनुभयो भने धेरै कुराको जानकारीले पनि उहाँहरूले आफूले चाहिँ रियलाइज गर्नुहुन्छ कि के कुरा गर्ने, कसरी म्यानेज गर्ने, के कुरा एभोइड गर्ने होइन। अब कति कुराहरू चाहिँ थाहा हुँदैन, त्यही भएर हाम्रो नर्सिङ केयरभित्र के के पर्यो त भन्दा एउटा पेन म्यानेजमेन्ट पर्यो, एउटा improving nutrition, monitor for complications र एजुकेसन टु पेसेन्ट्स है त। यति कुराहरू हाम्रो केसमा पर्यो त भन्दा नर्सिङ म्यानेजमेन्टभित्र आउँछ है त। अब नर्सिङ म्यानेजमेन्ट सकिसकेपछि अब हामीले अलिकति यसको कम्प्लिकेसन्सको बारेमा थाहा पाउनुपर्छ। अब हामीले माथिको क्वेसन्समा त यति हो, तर तपाईँलाई अर्को सोध्न सक्ने क्वेसन भन्ने कुरा भनेको कम्प्लिकेसन्स अफ पियुडी भनेर सोध्न सक्छ है। कम्प्लिकेसन्स अफ पियुडी, पियुडी त भयो, पियुडीले गर्दा अरू के के कम्प्लिकेसन्स आउन सक्छ भनेर अर्को इम्पोर्टेन्ट कुरा थाहा हुन्छ। मोस्ट कमन कम्प्लिकेसन्स भनेको जीआई ब्लिड हुन्छ के, ब्लिडिङ हेमोरेज भन्छ होइन, अप्पर जीआई ब्लिड भन्छ, अप्पर ग्यास्ट्रो इन्टेस्टिनल ब्लिडिङ, यो चाहिँ मोस्ट कमन कम्प्लिकेसन, यो एमसिक्यूमा सोध्ने कुरा है। मोस्ट कमन कम्प्लिकेसन भनेको के भयो त तपाईँको जीआई ब्लिडिङमा पर्यो है त, जीआई ब्लिडिङमा पर्यो मोस्ट कमन कम्प्लिकेसन्स भनेको। अनि त्यसपछि अर्को कुरा के आउँछ त भन्दा अल्सर हाम्रो भयो, अल्सरमा पर्फोरेट पाल पर्न सक्छ है। एकचोटि घाउ भयो, त्यो रिपिटेडली घाउ ठिक हुँदैन भने त्यसमा चाहिँ के हुन्छ त, घाउमाथि घाउ, घाउमाथि घाउ थपिँदा थपिँदा त्यो घाउ चाहिँ पाल पर्छ है। त्यही भएर त्यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो। त्यही भएर अल्सर पर्फोरेसन भनेको अर्को इम्पोर्टेन्ट कम्प्लिकेसन हो है, अल्सर पर्फोरेसन। त्यसपछि अर्को के हुनसक्छ पेप्टिक अल्सर डिजिजमा अर्को इम्पोर्टेन्ट कम्प्लिकेसन्स भनेको पर्फोरेसन भयो, ब्लिडिङ भयो, त्यसले गर्दा क्रोनिक एनेमिया हुनसक्छ। क्रोनिक एनेमिया, लगातार ब्लड लस भइरहेछ होइन, त्यसले गर्दा के हुनसक्छ, क्रोनिक एनेमिया हुनसक्छ। अर्को भनेको तपाईँको इम्पोर्टेन्ट अर्को कम्प्लिकेसन्स भनेको के हुन्छ त भन्दा जुन त्यो पेप्टिक अल्सर भयो, अल्सरले चाहिँ के गर्छ, घाउ भएर त्यो स्टोमकबाट जुन बाहिर निस्किने बाटो हुन्छ नि, बाटो नै बन्द गरिदिन्छ के। जस्तै हाम्रो यो स्टोमक भयो, अब यहाँ चाहिँ जस्तै घाउ भएको थियो, अब यो घाउ धेरै हुँदा हुँदा के हुन्छ त, यहाँबाट त खानेकुरा यसरी जान्छ होइन, यो चाहिँ हाम्रो यताबाट स्मल इन्टेस्टाइनतिर जाने हो नि त। अब यो धेरै घाउ बढ्दै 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 गएर यो बाटो नै पुरा बन्द भइदिन्छ कि, घाउ बन्छ यता यता घाउ भनेर पुरा टाँसिन्छ होइन। अनि यसले गर्दा के हुन्छ, यसलाई यस्तो कन्डिसनलाई के भन्छ, ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन भन्छ है त। ल, कहिलेकाहीँ तपाईँहरूलाई कम्प्लिकेसन भनेर यसरी सोध्छ है। यो कम्प्लिकेसन भन्यो भने तपाईँले यो कुरालाई इन्क्लुड गर्नु पर्यो है, ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन भनेर यसरी भन्नु पर्यो। ल ठिक छ, कम्प्लिकेसन्स भनेको यो कुरा भयो। अब यसबाट अर्को तपाईँलाई सोध्ने इम्पोर्टेन्ट कुरा है, म तपाईँलाई अर्को कुरा सिकाउन जाँदैछु। तपाईँलाई सब्जेक्टिभमा क्वेसनमा के सोध्छ, एकदम भेरी भेरी इम्पोर्टेन्ट, तपाईँको धेरै ठाउँको एक्जाममा सोधिसकेको पास्ट क्वेसन पनि हो है यो चाहिँ। बागमती, लुम्बिनी प्रदेश होइन, यिनीहरू धेरै एक्जाममा सोधिसकेको छ। के छ भन्दाखेरि एक्सप्लेन अथवा एक्सप्लेन नभनौँ, write down difference between gastric ulcer and duodenal ulcer है त। यो चाहिँ तपाईँलाई यसरी 5 मार्क्समा सोध्न सक्छ है त। Write down difference between gastric ulcer and duodenal ulcer. अब पेप्टिक अल्सर भनेको ओभरअल यो ब्रोड हेडिङ टर्म भयो होइन, अम्ब्रेला टर्म भन्छ कि त्यस्तोलाई पेप्टिक अल्सर भनेको। तर पेप्टिक अल्सरभित्र फेरि एउटा ग्यास्ट्रिक अल्सर हुन्छ अनि अर्को ड्युडेनल अल्सर हुन्छ है त। ग्यास्ट्रिक अल्सर र ड्युडेनल अल्सर मोस्ट कमन भनेर तपाईँलाई कहिलेकाहीँ एक्जाममा एमसिक्यूमा सोध्छ है। म यसमा चाहिँ के थाहा पाउनु पर्यो भन्दा most common peptic ulcer disease भनेको ड्युडेनल अल्सर हो है, ड्युडेनल अल्सर। यो तपाईँलाई एमसिक्यूमा सोध्ने कुरा हो है। Most common ulcer in peptic ulcer, most common peptic ulcer disease भनेको अब यसमा त ग्यास्ट्रिक र ड्युडेनल दुवै हुन्छ नि त, त्यो तर मोस्ट कमन भनेको के हो त भन्दा ड्युडेनल अल्सर हो है। अब त्यति थाहा पाइसकेपछि अब हामीले यसको डिफरेन्स पढ्नु पर्यो। डिफरेन्स बिट्विन भनेर तपाईँलाई यसरी एक्जाममा सोध्छ। अब यसलाई चाहिँ हामीले एउटा चार्ट बनाएर गर्नु पर्यो। एन्सरमा के लेख्नु पर्छ, the difference between gastric ulcer and duodenal ulcer is shown in following table है त। तलको टेबलमा चाहिँ हामीले लेखेको छौँ भनेर यसरी चाहिँ मेन्सन गरिदिनु है त। Difference between gastric ulcer and duodenal ulcer is shown in following table है। तपाईँले यसरी नै लेख्नुपर्छ है एन्सर लेख्दाखेरि। तपाईँले अब डिफरेन्स बिट्विन भनेर सिधै टेबल बनाउनु भयो भने त्यो अलिकति ठाडो एन्सर भयो कि। अलिकति हामीले के गर्नुपर्छ भन्दा वर्डहरूले पनि अलिकति एन्सरलाई चाहिँ एट्र्याक्टिभ बनाउनु पर्छ कि। त्यो पनि एउटा स्किल हो है, लोकसेवामा तपाईँलाई चाहिने स्किल भनेकै यही कुरा हो। हामीले तपाईँलाई पढाउन त धेरै कुरा तपाईँहरूलाई अलरेडी आउँछ होइन। निम्समा आएर पढाउने, हामीले कुरा सिकाउने भनेको तपाईँलाई एन्सर कसरी लेख्ने भन्ने यस्तो यस्तो कुरा त हो सिकाउने होइन। यस्तो यस्तो कुरा चाहिँ तपाईँले जान्नुपर्छ, कसरी गर्ने होइन, के लेख्ने, कति लेख्ने भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु भयो भने बल्ल एन्सर चाहिँ क्वेसनले खोजे अनुसार एन्सर पाइन्छ अनि एन्सरले खोजे अनुसार मार्क्स पनि बल्ल आउँछ अनि बल्ल नाम निस्किने चान्स बढी हुन्छ कि है त। त्यही भएर एन्सर लेख्ने स्किल सिक्नुपर्छ। स्किल्स चाहिँ अब हामी सिकाउँछौँ तपाईँहरूलाई होइन। ल अब यसमा चाहिँ डिफ्रेन्समा यसरी हामीले पहिला सुरुमा लेखिदिनु पर्यो, difference between gastric ulcer and duodenal ulcer is shown in the following table भनेर यसरी लेखिदिनु पर्यो। त्यसपछि अब हामीले टेबल बनाउने है। त्यो सुरुमा एउटा कलममा ग्यास्ट्रिक अल्सर भनेर लेख्नु है, अनि यतापट्टि चाहिँ ड्युडेनल अल्सर है त। ल अब यसमा हामीले यसरी डिफरेन्स गराउनु पर्यो। ल अब यो छ हाम्रो डिफरेन्सको टेबल। अब यसमा हामीले सुरुमा चाहिँ अब हामीले मिलाएर कसरी लेख्ने है, यसमा नि एउटा सिम्टोमेटिक अब लेख्ने भन्दैमा लटरपटर जे पाए त्यही सबै पोइन्ट एकैचोटि हालिदिएर त्यसरी हुँदैन क्या, सिस्टमेटिक पारामा जानु पऱ्यो कि होइन। एन्सर लेख्दा जस्तै सुरुमा चाहिँ एज फ्याक्टर होइन, त्यसपछि एज सँगसँगै के के कजेसहरू हुन्छ, साइट भन्नु पऱ्यो होइन, त्यसपछि गएर त्यसपछि सिम्टम्सहरू, त्यसपछि कम्प्लिकेसन्सहरू होइन, त्यो सबै कुराहरू चाहिँ हामीले इन्क्लुड गरेर एउटा कम्प्लिट एन्सरको प्याकेज बनाउनु पर्छ क्या। 5 मार्क्सको सोधे पनि 10 मार्क्सको सोधे पनि होइन, तपाईँले चाहिँ एन्सरको एउटा राम्रो प्याकेज बनाउनु पर्यो है त। अब ग्यास्ट्रिक अल्सरमा के लेख्नु पर्यो त भन्दा सुरुमा एज है, अब कुन कुन एजमा कमन छ। जस्तै ग्यास्ट्रिक अल्सर भनेको प्रायः जसो बुढौलीमा हुने एज सरी अल्सर हो कि है त, भनेको 50 वर्ष नागिसकेपछि लाग्ने है त। 50 वर्ष लागिसकेपछि लाग्ने भनेको ग्यास्ट्रिक अल्सर हो भने ड्युडेनल अल्सर भनेको चाहिँ अलिकति अर्ली एजमा हुन्छ होइन। त्यही भएर फर्स्ट पोइन्टमा के लेख्नु पर्यो त भन्दा gastric ulcer it is common after 50 years of age, 50 years of age, 50 वर्ष कटिसकेपछि लाग्ने भनेको ग्यास्ट्रिक अल्सर हो। त्यस्तै गरी ड्युडेनल अल्सर भनेको के हो त भन्दा duodenal ulcer is common after, it is common in young age है त, अलिकति यङ एजमा चाहिँ कमन हुन्छ। अब यङ एज भनेको एकदम बच्चामा पनि हुने होइन, यङ एज भनेको अराउन्ड 15 देखि 15 भने 25 देखि होइन, अब यो भनेको कतिमा कमन हुन्छ, 25 देखि अराउन्ड 40 इयर्स है त, 40 इयर्समा चाहिँ यो चाहिँ कमन हुन्छ है। त्यसपछि नेक्स्टमा हामीले के को कुरा गर्नु पर्यो त भन्दाखेरि साइटको कुरा गर्नु पर्यो कि है त। कुन साइटमा अब ग्यास्ट्रिक अल्सर कुन साइटमा हुन्छ, ड्युडेनल अल्सर कुन साइटमा हुन्छ। ग्यास्ट्रिक अल्सर हुने साइट भनेको के हो त, लेसर कर्वेचर अफ स्टोमक भन्छ कि। Most common site is कुन हो त भन्दा लेसर कर्वेचर, लेसर कर्वेचर है, लेसर कर्वेचर अफ स्टोमक, स्टोमकको लेसर कर्वेचरमा हुन्छ भनेर यसरी मेन्सन गर्नु पर्यो।
त्यसपछि ड्युडेनल अल्सर कहाँ कमन हुन्छ त भन्दा मोस्ट कमन साइट is कहाँ हुन्छ त मोस्ट कमन साइट भन्दा यो चाहिँ फर्स्ट पार्ट अफ ड्युडेनममा हुन्छ है त। First part of duodenum, first part of ड्युडेनममा कुन कमन हुने भयो? हाम्रो ड्युडेनल अल्सर कमन हुन्छ है त। त्यसपछि अब त्यसपछि अर्को कुरा भनेको अब हामीले सिम्टम्सको कुरा, साइन भयो, साइन पछि सिम्टम्स। अब कस्तो हुन्छ त भन्दा यो ग्यास्ट्रिक अल्सर भनेको तपाईँको स्टोमकमा हुन्छ होइन, पेटमा हुन्छ। अनि खाना खायो भने के हुन्छ त भन्दा झन् जति बढी खाना खायो, खाना खाएको एकछिनमा झन् पेन चाहिँ दुख्न थाल्छ कि होइन। त्यो दुखाइ बढाउने भनेको चाहिँ खाना खाइसकेपछि बढ्ने भनेको ग्यास्ट्रिक अल्सरको फिचर हो। त्यसै गरी खाना खाइसकेपछि कम हुने भनेको चाहिँ ड्युडेनल अल्सरको फिचर हो। त्यही भएर थर्डमा चाहिँ हामीले के लेख्नु पर्यो त भन्दा pain increases after intake of food. Food खाना केही खाइसकेपछि के हुन्छ त भन्दा फुड अथवा मिल भनौँ न होइन, जस खाना खाइसकेपछि पेन चाहिँ अझ बढ्न थाल्छ, त्यो चाहिँ ग्यास्ट्रिक अल्सर हो भने यसमा के हुन्छ, pain relieve after intake of food. खाना खाइसकेपछि पेन चाहिँ अलिकति के हुन्छ, रिलिफ हुने चाहिँ केमा रहेछ त भन्दाखेरि ड्युडेनल अल्सरमा रहेछ है त। ल यो अर्को पोइन्ट भयो। त्यसपछि अर्को कुरा के छ त भन्दाखेरि पेन भयो, अनि पेन सँगसँगै अर्को हाम्रो क्लिनिकल फिचर्समा के छ त भन्दा अब खाना खाइसकेपछि यो के छ त ग्यास्ट्रिक अल्सर बढ्छ भनेपछि अब बिरामीले खानै खाँदैन कि, अनि त्यही भएर बिरामीले के हुन्छ, एनोरेक्सिया हुन्छ, लस अफ एपेटाइट भनेपछि खानै खाँदैन। एनोरेक्सिया भनेको पेसेन्टले खाना खानै खोज्दैन होइन, खाना खानै मान्दैन, किन दुख्छ, त्यही भएर खाना खाँदैन। एनोरेक्सिया यसमा देखिन्छ भने एनोरेक्सिया is a feature के को त भन्दाखेरि ग्यास्ट्रिक अल्सरको फिचर हो है त। Anorexia is seen in gastric ulcer है त। भने यसमा के हुन्छ त ड्युडेनलमा पेसेन्टले चाहिँ झन् बढी खाना खाने भयो क्या, मोर इन्टेक अफ फुड, किनभने खाना खाएपछि उसको पेट दुखाइ कम हुन्छ, त्यही भएर मोर इन्टेक अफ फुड। अब खाना सँगसँगै अब खाना खाइसकेपछि अर्को हाम्रो के आउँछ त सिम्टम्समा, खाना खाएपछि वेट बढ्ने भयो होइन। भनेपछि कुन पेसेन्टको वेट बढ्छ त, धेरै खाना खानेको बढ्ने भयो नि त होइन। त्यसपछि यसमा के हुन्छ, वेट चाहिँ गेन हुने भयो, ड्युडेनल अल्सरमा वेट गेन हुन्छ। यसमा चाहिँ के हुन्छ त, वेट चाहिँ पेसेन्टको खानै नखाएपछि के हुने भयो, वेट लस हुने भयो होइन, वेट लस त्यो भयो। अनि अर्को कुरा अब वेट लस भइसकेपछि अब हाम्रो भमिटिङहरूको हिस्ट्री चाहिँ मोस्ट कमन केमा देखिन्छ त, भमिटिङहरू होइन, नौजियाहरू हुने बढी केमा हुन्छ त भन्दाखेरि ग्यास्ट्रिक अल्सरमा हुन्छ कि तपाईँको है, in comparison to duodenal ulcer. त्यही भएर भमिटिङ, त्यसपछि अर्को इन्डाइजेसन भन्छ है, खानेकुरा नपच्ने, indigestion is more common भने यसमा चाहिँ के हुन्छ, it is less common, it is less common, ठिक छ। ल यति कुरा चाहिँ हाम्रो मेन कुरा आयो। त्यसपछि एच पाइलोरी चाहिँ बढी कुनसँग रिलेटेड छ भनेर अर्को कुरा छ। एच पाइलोरीले गर्दा म्याक्सिमम हुने भनेको ड्युडेनल अल्सर हो है, इन कम्पेरिजन टु के भन्छ ग्यास्ट्रिक अल्सर। हुन त ग्यास्ट्रिक अल्सरमा पनि एच पाइलोरीको रोल हुन्छ, तर मेजर रोल भनेको एच पाइलोरीको केमा हुने भयो, ड्युडेनल अल्सरमा हुन्छ। त्यस्तै गरी H pylori infection more common, H pylori infection more common, H pylori infection more common केमा हुने भयो त, ड्युडेनल अल्सर है त। H pylori infection less common, H pylori infection less common चाहिँ केमा हुने भयो त भन्दा हाम्रो ग्यास्ट्रिकमा हुन्छ। अनि अर्को भनेको तपाईँको कम्प्लिकेसनको कुरा गर्दा ग्यास्ट्रिक क्यान्सर हुने चान्स बढी केमा हुन्छ भन्छ कि तपाईँको ग्यास्ट्रिक भनेको पेटमा समस्या, स्टोमकमा समस्या, ड्युडेनम भनेको ड्युडेनमको पार्ट भयो, त्यही भएर ग्यास्ट्रिक क्यान्सर हुने सम्भावना केमा हुने भयो, ग्यास्ट्रिक अल्सरमा है। Gastric cancer is in high risk, high risk भने यसमा चाहिँ खासै ग्यास्ट्रिक क्यान्सरसँग खासै सम्बन्धितै भएन होइन, किनभने त ड्युडेनमतिर हो, अनि no relation with gastric cancer, Gastric cancer. ल, यति कुरा भन्नु पर्यो। त्यसपछि अरू कुरा के थप्न सकिन्छ त भन्दाखेरि कम्प्लिकेसनको कुरा थप्न सकिन्छ है त। कम्प्लिकेसन 9मा अब ग्यास्ट्रिक अल्सरमा कम्प्लिकेसन्सहरू के के देखिन्छ त भन्दा अघि हामीले कुरा गरेको gastric outlet obstruction, gastric outlet obstruction, gastric outlet obstruction केमा कमन हुने रहेछ त भन्दा ग्यास्ट्रिक अल्सरमा कमन हुन्छ। त्यस्तै गरी ड्युडेनल अल्सरमा हुने भनेको पाइलोरिक स्टेनोसिस भन्छ। यसको कम्प्लिकेसनमा pyloric stenosis more common, stenosis यसको कम्प्लिकेसनको रूपमा पाइलोरिक स्टेनोसिस। पाइलोरिक स्टेनोसिस भनेको कस्तो भन्दा ग्यास्ट्रिकको हाम्रो जस्तो यो स्टोमक भयो है, अब स्टोमकमा चाहिँ एउटा यो लास्ट पार्टलाई चाहिँ के भन्छ, पाइलोरस भन्छ क्या। पाइलोरस भनेको लास्ट पार्ट अफ स्टोमक। अब यो माथिको चाहिँ के भयो हाम्रो इसोफेगसको पार्ट, इसोफेगस र अर्को भनेको ग्यास्ट्रिकको जङ्सन भयो होइन, भने यसमा चाहिँ आउटलेट चाहिँ यो भयो। अब यो ठ्याक्क बाहिर निस्किने भागमा चाहिँ अब्स्ट्रक्सन भइदियो होइन भने चाहिँ यसलाई ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन भन्छ। तर यो पाइलोरिस नै, पाइलोरिक भनेको यो पुरै पाइलोरस भन्छ लास्ट पार्टलाई। यो पाइलोरिस स्टेनोसिस भनेको साँगुरिन्छ कि बिस्तारै सानो सानो हुँदै जान्छ। अनि अब्स्ट्रक्सन सुरुमा बिफोर अब्स्ट्रक्सन यस्तो बिफोर ग्यास्ट्रिक सरी के भन्छ ड्युडेनल अल्सर चाहिँ अलिक ठुलो खालको आउटलेट थियो भने पाइलोरस रिजन। अब अल्सर भइसकेपछि यो वरिपरि पुरा इन्फ्लामेसन हुन्छ अनि यो सबै चाहिँ हाम्रो सानो भएर स्टेनोसिस भइदिन्छ कि साँगुरिन्छ होइन। त्यही भएर यो कमन कम्प्लिकेसन केमा, स्टेनोसिस भनेर कम्प्लिकेसन केमा देखिन्छ त भन्दाखेरि साँगुरिने चाहिँ ड्युडेनलमा हुन्छ, तर पुरै कम्प्लिटली ब्लकै गरिदिने कि। ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सनमा त के हुन्छ, पुरै पहिला बिफोर यस्तो थियो, आफ्टर चाहिँ के भयो कम्प्लिट पुरै यसरी ब्लकै गरिदियो है त। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन भयो होइन। अनि तपाईँको यो साँगुरिनी भनेको पाइलोरिक स्टेनोसिस पर्यो है त। यो चाहिँ फरक हो। यो चाहिँ हाम्रो के भयो त कमन डिफरेन्स बिट्विन चाहिँ difference between gastric and duodenal ulcer भनेर तपाईँलाई एकदमै भेरी भेरी इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनु पर्यो है त यो कुराहरू। ल एकचोटि फेरि रिभाइज गरौँ। ग्यास्ट्रिक अल्सरमा 1 नम्बरमा म एजको कुरा गरौँ है। एजमा 50 इयर्ससम्म अथवा 50 इयर्स आफ्टरमा कमन हुने भनेको ग्यास्ट्रिक अल्सर हो भने ड्युडेनल अल्सर चाहिँ कुन एज ग्रुपमा कमन हुन्छ, 25देखि अलिकति यङ एजमा हुन्छ होइन, 40भन्दा तल नै कमन हुन्छ भन्नु खोजेको। अनि त्यसपछि हामीले साइटको कुरा गर्नु पर्यो। साइटको कुरा गर्दाखेरि के भयो त भन्दा साइटमा चाहिँ हाम्रो लेसर कर्वेचर अफ स्टोमकमा कुन कमन छ, ग्यास्ट्रिक अल्सर कमन छ। त्यसै गरी ड्युडेनल अल्सर चाहिँ फर्स्ट पार्ट अफ ड्युडेनममा कमन छ। त्यसपछि अर्को भनेको फुडसँग के हुन्छ, पेन चाहिँ कस्तो कुनमा बढी हुन्छ भन्दाखेरि फुड इन्टेकमा बढ्ने भनेको ग्यास्ट्रिक अल्सर हो पेन चाहिँ है। त्यसपछि ड्युडेनल अल्सरमा पेन के हुन्छ, जति खाना खायो त्यति रिलिफ हुन्छ। त्यही भएर अर्को हाम्रो पोइन्टमा खाना खाएर रिलिफ हुन्छ, त्यही भएर बिरामीले बढी खाना खाइदिन्छ क्या, मोर इन्टेक अफ फुड भयो। त्यसपछि वेट गेन हुन्छ। त्यस्तै गरी ग्यास्ट्रिकमा के हुन्छ, जति खाना खायो उति दुख्छ, दुखाइ बढ्ने भएको भएर बिरामीले खानै खाँदैन, त्यही भएर त्यस्तो कन्डिसनलाई एनोरेक्सिया भन्छ। अब एनोरेक्सिया हुँदा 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 पछि गएर वेट चाहिँ घट्दै घट्दै जान्छ, वेट लस हुन्छ। त्यसै गरी भमिटिङ इन्डाइजेसन भनेको कुनमा कमन देखिँदो रहेछ त भन्दा ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन भयो भने ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सनले गर्दा भमिटिङ इन्डाइजेसन हुने हो, त्यो भनेको ग्यास्ट्रिक अल्सरको फिचर हो। त्यसपछि अर्को भनेको एच पाइलोरी इन्फेक्सन कुनमा कमन छ भन्ने कुरा तपाईँहरूलाई इम्पोर्टेन्ट थाहा हुनु पर्यो। त्यो भनेको H pylori infection more common केमा हुँदो रहेछ त, तपाईँको ड्युडेनल अल्सरमा एच पाइलोरी कमन हुन्छ है त। त्यसपछि अर्को भनेको ग्यास्ट्रिक क्यान्सरको रिस्क केमा बढी हुन्छ भनेर यो पनि तपाईँलाई एमसिक्यूहरूमा पनि सोध्छ, तर यो हाम्रो डिफ्रेन्समा अहिले डिस्कसमा आयो, तपाईँलाई एमसिक्यूलाई पनि हेल्प भयो है त। ग्यास्ट्रिक क्यान्सर केमा हाई रिस्क हुने भयो त भन्दा ग्यास्ट्रिक कार्सिनोमामा रिस्क हुने भयो नि त होइन। ग्यास्ट्रिक भनेपछि स्टोमकसँग रिलेटेड त बढी कुन भयो त भन्दा ग्यास्ट्रिक कार्सिनोमा भयो। त्यही भएर more risk of gastric cancer चाहिँ ग्यास्ट्रिक अल्सरमा हुन्छ in comparison to duodenal ulcer. अब कम्प्लिकेसनको कुरा गर्दाखेरि कम्प्लिकेसनमा ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन भनेर कम्प्लिकेसन हाम्रो ग्यास्ट्रिक अल्सरमा हुन्छ। त्यसरी पाइलोरिक स्टेनोसिस भनेको ड्युडेनल अल्सरमा हुन्छ है त। ल यो कुरा चाहिँ तपाईँले डिफ्रेन्समा एकदमै सोधिरहने कुरा हो, त्यही भएर यस्तो यस्तो कुरालाई एकदमै ध्यान दिनु पर्यो। अब यसमा केही क्वेसनहरू छ भने तपाईँले हाम्रो च्याटमा चाहिँ लेख्न सक्नुहुन्छ है। केही कुरा बुझ्नु भएको छैन अथवा केही कुरा सोध्न मन छ भने चाहिँ हाम्रो च्याट बक्समा चाहिँ मेन्सन गर्नु। अब यसपछि हामीले अलिकति एमसिक्यू गर्छौँ यससँग रिलेटेड है त, पेप्टिक अल्सर डिजिजसँग रिलेटेड एमसिक्युजहरू अलिकति म दिन्छु, तपाईँहरूले प्र्याक्टिस चाहिँ गरौँ है त्यसको। अब ल अब हाम्रो एमसिक्युजमा तपाईलाई प्रायः जसो यो पेप्टिक अल्सर डिजिजमा सोध्ने भनेको मोस्ट कमन भनेर सोध्छ कि तपाईँहरूलाई अरू धेरै कुरा भन्दा नि पहिला मोस्ट कमन कुराहरू जानुपर्छ। जस्तै most common cause of peptic ulcer disease हैन, most common cause of complication, most common त्यसपछि इन्भेस्टिगेसन हैन, यस्तो भनेर सोध्छ। एउटा क्वेसन चाहिँ most common cause of peptic ulcer disease is है त। अप्सन एमा छ स्ट्रेस, अप्सन बीमा एनएसएड्स, अप्सन सीमा छ एच पाइलोरी इन्फेक्सन र अप्सन डीमा अल्कोहल। यसको एन्सर के हुन्छ होला त? च्याटमा लेख्नु त। Most common cause of PUD, PUD भनेको पेप्टिक अल्सर डिजिज भनेको यसको अब स्ट्रेस, एनएसएड्स, एच पाइलोरी र अल्कोहल हुन त सबै कज नै हो है। ल तपाईँहरूले सी भनेर लेख्नु भएको रहेछ है answer, H pylori, H pylori. ल ठिक छ। ल यसको एन्सर चाहिँ हाम्रो एच पाइलोरी नै हुन्छ है। H pylori is the most common cause भनेको एच पाइलोरी भयो। अब अर्को क्वेसन छ, which of the following is a common symptom? Which of the following is a common symptom? Which of the following is a common symptom of PUD? Option A मा छ hematuria, option B मा epigastric pain relieved with food, relieved with food. अर्को C मा छ डायरिया र अप्सन D मा छ जन्डिस। ल यसको एन्सर भन्नु त के होला? ल है त, अब यो पनि अर्को मोस्ट कमन भनेर यसरी सोध्छ तपाईँलाई, पेप्टिक अल्सर डिजिजको कुन सिम्टम चाहिँ कमन हो भनेर सोधे। ल तपाईँहरूले एन्सर चाहिँ बी भनेर भन्नुभयो है। ल ठिक छ। यसको एन्सर चाहिँ के हुन्छ त? हेमाच्युरिया हुन्छ त? हुँदैन है। हेमाच्युरिया भनेको के हो त? हेमाच्युरिया भनेको युरिनमा पिसाबमा ब्लड देखिने है त, युरिनमा ब्लड इन युरिन भन्छ, ब्लड इन युरिन। अब पियुडीमा चाहिँ ब्लड युरिनमा भन्दा पनि ब्लड चाहिँ केमा देखिन्छ? कि त भमिटिङमा देखिन सक्छ है, कि त अर्को देखिने भनेको स्टुलमा हो, युरिनमा चाहिँ देखिँदैन। त्यो फर्स्ट एन्सर भएन। अब सेकेन्ड अप्सन छ epigastric pain relieve with food. अब फुडले चाहिँ पेन रिलिफ गराउने भनेर यो चाहिँ ड्युडेनल अल्सरको एउटा फिचर हो, त्यही भएर यो चाहिँ मोस्ट प्रोभाबल एन्सर एउटा यो हुन्छ। अब नेक्स्ट अप्सन हेरौँ, डायरिया छ है। डायरिया हुन्छ त पेप्टिक अल्सर डिजिजमा? डायरिया चाहिँ अलि लेस लाइकली हुन्छ है त। पेप्टिक अल्सर डिजिजमा डायरिया भनेको अलिकति लेस लाइकली हुन्छ, त्यही भएर डायरिया हाम्रो परेन, डायरिया खासै हुँदैन। अर्को भनेको जन्डिस। अब जन्डिस हुनको लागि त लिभरतिर इफेक्ट गर्नु पर्यो, हाम्रो यसमा लिभरतिर त खासै केही पनि रोल छैन होइन, त्यही भएर यसको एन्सर चाहिँ के भयो त? इपिग्यास्ट्रिक पेन नै हुन्छ है। यसको एप्रोप्रिएट एन्सर भनेको इपिग्यास्ट्रिक पेन भन्नु पर्यो है। ल अब यसपछि अर्को एउटा इम्पोर्टेन्ट क्वेसन के छ त भन्दा, जस्तो तपाईँलाई सिचुएसनल क्वेसन दिन्छ कि कहिलेकाहीँ एक्जाममा होइन, अब सिचुएसन भनेको एउटा सिचुएसन दिन्छ, जस्तै 42 year male होइन presented in your clinic with history of epigastric pain for 1 month है। On further questioning, he says he has regular habit of smoking for 20 years. यता त्यसपछि अर्को के भन्छ त भन्दा he also says he has recurrent gastritis. अनि त्यसपछि he also adds last night he vomited blood after eating food. Full stop. On examination, we find significant decrease in blood pressure. What is the probable diagnosis? Option A ma acute gastritis, option B ma hepatitis, option C ma PUD, option D ma diarrhea. ल है त, अब तपाईलाई यस्तो सिचुएसनल क्वेसन दिन्छ है कहिलेकाहीँ। सिचुएसनल क्वेसन भनेको यस्तो यस्तो भएर बिरामी आयो, अब चाहिँ के होला होइन, यसको प्रोभाबल डायग्नोसिस भनेको यो चाहिँ के भएर यस्तो भएको होला भनेर कहिलेकाहीँ क्वेसन सोध्छ कि। अब यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ क्वेसन राम्रोसँग पढ्नुपर्छ, किन भन्दा कहिलेकाहीँ रिलेटेड हुन्छ होइन, पुरै राम्रोसँग पढिएन भने अब कहिलेकाहीँ झुकाउने सम्भावना एकदमै हाई हुन्छ कि। त्यही भएर यस्तो क्वेसनलाई राम्रोसँग स्टडी गर्नु पऱ्यो। अब यहाँ भनेछ 42 इयर मेल है, 42 year male presented in your clinic भनेपछि एज पनि दिएको छ 40 कटेकै भनेपछि अलिकता 40 कटेको एज भनेपछि अलिकता ओल्ड एजतिर पुग्न थालेको है। इपिग्यास्ट्रिक पेन भनेछ है त, अर्को इपिग्यास्ट्रिक पेन भनेको इपिग्यास्ट्रिक रिजनमा पेन भन्न खोजेको है त, हाम्रो एब्डोमेनको इपिग्यास्ट्रिक रिजनमा पेन भएको भनेर। त्यसपछि अर्को भनेको he has regular habit of smoking for 20 year, 20 वर्षदेखि रेगुलरली चुरोट खाइरहँदो रहेछ। अनि अर्को भनेको रिकरेन्ट चाहिँ ग्यास्ट्राइटिस पनि हुँदो रहेछ, ग्यास्ट्राइटिस पनि के हुँदो रहेछ, रेगुलरली हुँदो रहेछ। अनि अर्को एड गरेको भनेको राति, हिजो राति last night vomited blood after eating food भने है त। यति यति वर्डहरू चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। एउटा एज भयो, सिम्टम्समा चाहिँ पेन एब्डोमेन भयो, इपिग्यास्ट्रिक पेन, अब habit of smoking for 20 years, recurrent gastritis, अनि लास्ट नाइटबाट चाहिँ भमिटिङ भनेको है त। अनि अर्को भनेको एक्जामिनेसन गर्दा decrease in BP, blood pressure चाहिँ एकदमै घटेछ भनेपछि अब के हुनसक्छ त डायग्नोसिसमा भन्दा तपाईँको अप्सनमा हेरौँ है सुरुमा। अब प्रोभाबल डायग्नोसिस भनेको के हो त, मोस्ट लाइकली के हो भन्न खोजेको होइन। एउटा सुरुमा छ एक्युट ग्यास्ट्राइटिस। अब जस्तै यहाँ सिम्टम्स मिल्ने चाहिँ छ है, इपिग्यास्ट्रिक पेन भनेको पनि ग्यास्ट्राइटिसको फिचर हो, स्मोकिङको हेबिट छ ग्यास्ट्राइटिसकै फिचर हो। तर रिकरेन्ट ग्यास्ट्राइटिस भने एक्युट भनेको फर्स्ट एपिसोड अथवा अहिले रिसेन्टली भएकोलाई चाहिँ एक्युट ग्यास्ट्राइटिस भन्छ। तर यसको हिस्ट्रीमा त हाम्रो रिकरेन्ट ऊ छ नि त, रिकरेन्ट ग्यास्ट्राइटिस भनिरहेको, त्यही भएर एक्युट चाहिँ अलिक मिलेन। त्यस्तै गरी हेपाटाइटिस हुनलाई त हाम्रो के हुनु पर्यो, जन्डिस देखिनु पर्यो, जन्डिसको त यहाँ कुरै गरे छैन होइन। अनि त्यसपछि अर्को छ पियुडी, पियुडी भनेको पेप्टिक अल्सर डिजिज, यो चाहिँ अलिक मिले मिले जस्तो छ होइन त अप्सन हेर्दाखेरि, क्वेसन र एन्सर हेर्दाखेरि पेप्टिक अल्सर डिजिज अलिकता मिले। नेक्स्ट अप्सन छ डायरिया। अब डायरियामा चाहिँ अब यो भमिटिङ ब्लड होइन, त्यसपछि रिकरेन्ट ग्यास्ट्राइटिसहरू अलिकता अनलाइकली कुराहरू हो। त्यस्तै गरी अब बिपीहरू घट्ने त हुनसक्छ, तर यो ब्लडै भमिट हुनु भनेको त्यति कमन चाहिँ होइन। त्यही भएर यसको एन्सर चाहिँ हाम्रो पियुडी हुन्छ है त। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यसरी चाहिँ तपाईँहरूलाई सिचुएसनल क्वेसन दिन्छ है कहिलेकाहीँ, त्यही भएर यस्तो यस्तो क्वेसनमा सबै क्वेसनमा एजदेखि लिएर तपाईँको सिम्टम्सदेखि लिएर पास्ट हिस्ट्री के छ होइन, त्यसपछि गएर अरू थप हिस्ट्री के छ, एक्जामिनेसन फाइन्डिङ के छ, यो सबै कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नु पर्यो। यो ख्याल गरेको खण्डमा बल्ल हामीले चाहिँ यही हो भनेर, किनभने कहिलेकाहीँ अब जस्तै यही क्वेसनमा तपाईँलाई होइन यो लास्ट नाइट not vomited भनेको भए होइन, अब तपाईँको एन्सर चाहिँ एक्युट ग्यास्ट्राइटिस पनि भन्न मिल्थ्यो होइन, किन भन्दाखेरि ग्यास्ट्राइटिसको फिचरहरू सबै मिलिरह नि त। तर यसमा ब्लड भमिटिङ भनेको ग्यास्ट्राइटिसमा त्यति लाइकली चाहिँ हुँदैन। ब्लडै भमिट गर्नु भनेको भित्र अल्सर होइन, घाउहरू केही देखिसकेको हुनसक्छ। त्यही भएर त्यो कुरामा हामीले अलिकता ध्यान पुऱ्याउनु पर्ने हुन्छ। त्यही भएर यस्तो कन्डिसन सिचुएसनल क्वेसन भन्छौँ है त।
ल, यो भनेको अर्को तपाईँलाई थप एउटा जानकारीको लागि दिएको क्वेसन हो। अनि अर्को तपाईँलाई सोध्छ है, पेप्टिक अल्सर डिजिजमै अर्को क्वेसन गरौँ है त एउटा। The gold standard test for diagnosing, gold standard test for diagnosing PUD is, option एमा छ एउटा एन्डोस्कोपी भयो, बीमा एन्डोस्कोपी विथ बायोप्सी भयो, सीमा छ अर्को एब्डोमिनल एक्सरे र डीमा छ occult blood test, occult blood test है त। ल, यो पनि तपाईँले इम्पोर्टेन्ट सोधेको भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, यो चाहिँ प्रोभाबल क्वेसन भयो। Gold standard test for diagnosing PUD हुन्छ, त्यसको एन्सर लेख्नु त तपाईँलाई के होला जस्तो लाग्छ? ल, यसको एन्सर लेख्नु त तपाईँ च्याट बक्समा। The gold standard test for diagnosing PUD is, एउटा इन्डोस्कोपी छ, अर्को चाहिँ इन्डोस्कोपी विथ बायोप्सी छ, अर्को एब्डोमिनल एक्सरे छ, अर्को ओकल्ट ब्लड टेस्ट छ है त। ल, यहाँ एन्सरमा चाहिँ कसैले बी लेख्नु भएको, कसैले ए लेख्नु भएको, बी ए डी है। ल, सबैको जो सी बाहेक सबै एन्सर आएको रहेछ है त्यसमा है त। ल, जस एब्डोमिनल एक्सरे होइन भन्ने चाहिँ ढुक्क हुनुहुँदो रहेछ, तर बी र डीमा चाहिँ अलिकता कन्फ्युजन लागेको जस्तो छ, एमा पनि अलिअलि ए पनि राख्नु भएको। ल, अब यसको एन्सर हेरौँ है। स्ट्यान्डर्ड टेस्ट अथवा गोल्ड स्ट्यान्डर्ड भनेको एकदमै डायग्नोस्टिक केही गर्ने टेस्ट भनेको हाम्रो पियुडीको लागि एन्डोस्कोपी नै हो होइन। तर एन्डोस्कोपी विथ बायोप्सी यदि अप्सनमा दिएको छ भने, किन भन्दा हामीले पियुडीमा हामीले अर्को एउटा छुट्याउनु पर्ने भनेको क्यान्सर हो कि होइन, होइन अल्सरले गर्दा क्यान्सर हो कि होइन भन्ने कुरा चाहिँ हामीले छुट्याउनु एकदमै आवश्यक छ। त्यस्तो खण्डमा चाहिँ हामीले एन्डोस्कोपी विथ बायोप्सी भन्ने अप्सन देखेको बेलामा अरू अप्सनलाई आँखा चिम्म गरेर एन्डोस्कोपी विथ बायोप्सी लगाउने है त। अब यसमा एन्डोस्कोपी मात्रै भएको भएर एन्डोस्कोपी विथ बायोप्सी अप्सन नदिएको भए हाम्रो एन्डोस्कोपी एन्सर हुन्थ्यो, तर यसमा एन्डोस्कोपी विथ बायोप्सी दिएको खण्डमा हाम्रो यसको एन्सर के हुने भयो, एन्डोस्कोपी विथ बायोप्सी नै हुन्छ। अब एब्डोमिनल एक्सरे भनेको पर्फोरेसनको लागि हेर्ने कुरा हो है, पर्फोरेसन। त्यसपछि ओकल्ट ब्लड टेस्ट भनेको त अब हामीले नेकेड आईले नदेखिने ब्लड चाहिँ स्टुलको टेस्टबाट त्यो कुनै फिकल म्याटरमा होइन, स्टुलमा चाहिँ ब्लड छ कि नै भनेर त्यो नेकेड आईले नदेखेको ब्लड हेर्ने टेस्ट चाहिँ यसमा हुन्छ होइन। यो चाहिँ हाम्रो भएन। ल, यो चाहिँ हाम्रो बेसिकल्ली पेप्टिक अल्सर डिजिजबाट सोध्ने कुराहरू यति नै छ है त। अब अर्को इम्पोर्टेन्ट च्याप्टर, अर्को हाम्रो ग्यास्ट्रोइन्टेस्टिनल सिस्टमको अर्को तपाईँहरूलाई सब्जेक्टिभमा एकदमै सोधिरहने कुराहरूको डिस्कस गरौँ है त। त्यो भनेको ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भन्छ है त, GERD, gastro oesophageal reflux disease. अब ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भनेको के हो भन्ने कुरा अब कतिले सुन्नुभयो होला, कतिले सुन्नु भएको छैन होला। ल, अब यसमा चाहिँ डिस्कस गर्नुपर्छ। ग्यास्ट्रो इसोफेजियल, यो पनि तपाईँलाई सर्ट क्वेसनमा सोध्छ यो है, सर्ट क्वेसन सोध्ने एकदम सब्जेक्टिभको लागि एकदमै important, very very important topic हो, सब्जेक्टिभको लागि इम्पोर्टेन्ट क्वेसन हो, भेरी भेरी इम्पोर्टेन्ट। यसमा क्वेसन के भनेर सोध्छ भन्दा what is GERD, write down its clinical feature and management भन्छ। अनि अर्को हाम्रो नर्सिङको साथीहरूलाई चाहिँ यसमा थप क्वेसन के आउन सक्छ, write down nursing management of GERD भनेर सोध्छ त। यो चाहिँ तपाईँहरूलाई सर्ट क्वेसनमा सोध्ने एकदमै इम्पोर्टेन्ट र प्रोभाबल क्वेसन है, पहिला पनि सोधिसकेको छ, अब अहिले पनि एकदम हाई प्रोभाबल भएको टपिक हो यो भनेको जीईआरडी है। अब जीईआरडीमा तपाईहरुले के के कुरा थाहा पाउनु पर्छ भन्दा पहिला त यसको भनेको के हो, ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स है। फुल फर्मै पहिला कुरा थाहा पाउनु पर्यो तपाईहरुले, किनभने फुल फर्म थाहा भएन भने त्यो डिटेल कुरा झन् कसरी थाहा हुन्छ हैन। त्यही भएर फर्स्टमा फुल फर्म थाहा पाउनु पर्यो। यो फुल फर्ममै सबै कुरा आएको छ कि यसमा ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भनेर ठ्याक्कै हाम्रो फुल फर्ममै दिएको छ। अब के हो त ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भन्दा हाम्रो खास कस्तो हुन्छ भन्दा यो स्टोमक भयो, यहाँ अलिकति टेक्निकल प्रब्लम आए जस्तो छ है। ल मैले यसबाट गराएँ एकछिन तपाईँहरूलाई। क्वेसनमा के छ त भन्दा what is GERD है, what is, यसमा अलिक गाह्रो हुँदैछ। ल है, एकैछिन डिस्टर्ब भयो, यहाँ चाहिँ अलिकता टेक्निकल प्रब्लम आयो। मैले यसमा चाहिँ लेख्छु है त। ल यसमा हामीले जीआरडीमै डिस्कस गरिरहेको थियौँ। जीआरडीमा चाहिँ what is GERD अनि write down clinical feature and its management यसरी सोध्छ है। कि त तपाईँहरूलाई एउटा यो क्वेसन सोध्छ सर्ट क्वेसनमा, कि त अर्को क्वेसन भनेको अब नर्सिङको साथीहरूलाई चाहिँ write down nursing management of GERD भनेर यसरी पनि सोध्न सक्छ है। यो चाहिँ 5 मार्क्स क्वेसन, 5 मार्क्स क्वेसनमा सोध्छ। ल अब सुरुमा चाहिँ एन्सर लेख्दा जीआरडी नै भन्नु पर्यो है दुईटा, ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स Gastroesophageal reflux disease is defined as a condition of gastrointestinal system in which there is reflux of gastric content into esophagus है त। यो भनेको कस्तो कन्डिसन रहेछ त भन्दा हाम्रो ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भनेको यो खास यस्तो कन्डिसन हो। यो चाहिँ हाम्रो स्टोमक भयो, यहाँ चाहिँ एउटा ढक्कन जस्तो एउटा स्ट्रक्चर हुन्छ, यसलाई चाहिँ हामीले स्पिङ्टर भन्छौँ है, स्पिङ्टर भन्छ। यसको काम के हो त भन्दा जब हामीले खानेकुरा यहाँबाट खान्छौँ, यो खानेकुरा यहाँभित्र जान्छ स्टोमकमा, अनि स्टोमकको काम के हुन्छ, एउटा पेरिस्टल्सिस भन्ने हुन्छ कि। पेरिस्टल्सिस भनेको मुभमेन्ट अफ स्टोमक है त, मुभमेन्ट अफ स्टोमकको मुभमेन्ट हो, जसले गर्दा चाहिँ यहाँभित्र खानेकुराहरूलाई मिक्स गराइदिन्छ कि एकदम पिस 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 पारिदिन्छ। र त्यो बेलामा चाहिँ यो माथिको स्पिङ्टर चाहिँ बन्द हुनुपर्छ, जसले गर्दा खानेकुरा यहाँको खानेकुरा के भन्छ जीआई ग्यास स्टोमकको खानेकुरा चाहिँ इसोफेगसमा जाँदैन अथवा ग्यास्ट्रिक कन्टेन्ट चाहिँ माथि निस्किँदैन होइन। त्यो कन्डिसन चाहिँ नर्मल्ली हुनुपर्छ। तर त्यही केही कारणवश स्पिङ्टरमा चाहिँ समस्या देखियो भने यो अथवा यसले चाहिँ आफ्नो काम चाहिँ गर्न सकेन, बन्द गर्न सकेन भने यहाँ मिक्स हुँदाखेरि यहाँको खानेकुरा चाहिँ माथितिर रिलिज हुन्छ। त्यस्तो कन्डिसनलाई ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भन्छ है त। त्यो भनेको के भयो, ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भनेपछि के भयो त, gastroesophageal reflux disease defined as condition of gastrointestinal system in which there is reflux of gastric content into esophagus due to impairment of gastroesophageal sphincter. Gastroesophageal sphincter को impairment गर्दा ग्यास्ट्रिक कन्टेन्ट चाहिँ कहाँ आयो त भन्दा इसोफेगसमा आयो कि, ग्यास्ट्रिकको चिज इसोफेगसमा आयो। अब यसपछि हामीले सुरुमा हामीले यसको अलिकति कुरा गर्दा क्लिनिकल फिचर्स है त, के को क्लिनिकल फिचर्सहरू देखिन्छ भन्दा फिचर्स देखिने भनेको एउटा भनेको तपाईँको एब्डोमिनल पेन हुनसक्छ, एउटा एब्डोमिनल पेन हुनसक्छ। एब्डोमिनल पेन कहाँनिर हुन्छ त भन्दा इपिग्यास्ट्रिक रिजनमा हुन्छ है त, इपिग्यास्ट्रिक रिजनमा। अर्को वाटर ब्रास हुनसक्छ, वाटर ब्रास भनेको अमिलो पानी आउने हुनसक्छ है। अनि अर्को भनेको एकदम इम्पोर्टेन्ट फिचर भनेको तपाईँको यो रिपिटेडली एसिड कन्टेन्ट चाहिँ हाम्रो इसोफेगसमा भइरह्यो भने त्यसले गर्दा हाम्रो के हुन्छ, इरिटेसन हुन्छ कि इसोफेगसमा, त्यसले गर्दा यो थ्रोट हुन्छ नि हाम्रो ठ्याक्क घाँटीको पछाडिपट्टिको भाग होइन, यो ठ्याक्क त्यो पार्टमा चाहिँ पेन हुन थाल्छ, समथिङ केही फरेन बडी केही घाँटीमा केही अड्केको जस्तो खालको फिचर्स आउँछ कि, त्यसलाई के भन्छ foreign body sensation, foreign body sensation in throat, थ्रोटमा चाहिँ के कुरा अड्के जस्तो खालको सेन्सेसन आउँछ है त। अनि अर्को भनेको रेगुलरली चाहिँ अब त्यो इरिटेसन भइरहेको हुन्छ होइन ग्यास्ट्रिक कन्टेन्टले गर्दा, अनि त्यही भएर हामीलाई चाहिँ के हुन्छ एक्सेसिभ कफ, खोकी लाग्छ, सोर थ्रोट हुन्छ, घाँटी खसखसाउने हुन्छ, यस्तो खालको फिचरहरू देखिन्छ है त। क्लिनिकल फिचरमा एउटा इपिग्यास्ट्रिक रिजनमा पेन हुन्छ, वाटर ब्रास हुन्छ, फरेन बडी सेन्सेसन हुन्छ, खोकी लाग्छ, कफ, अर्को चाहिँ सोर थ्रोट हुन्छ है त। यो भनेको हाम्रो जेनरल क्लिनिकल फिचर्स भयो। अब त्यसपछि अब हामीले यसमा डायग्नोसिस गर्ने भनेको नर्मली क्लिनिकल फिचर्स नै हो। अनि अर्को यसमा थप कुरा के थाहा पाउनु पर्यो त भन्दाखेरि, थप कुरा हामीले के थाहा पाउनु पर्यो भन्दा कजेसहरू थाहा पाउनु पर्छ है। कजेस के के कारणले गर्दा हुन्छ, कजेस अफ जिआरडी। अब कजेस अफ जिआरडीको कुरा गर्दाखेरि सबभन्दा मोस्ट इम्पोर्टेन्ट कज भनेको खाँदा बित्तिकै सुत्ने बानी जसको छ त्यसले गर्दा चाहिँ यो के हुन्छ त, यो स्पिङ्टर चाहिँ अलिकति बिग्रिन्छ क्या। त्यही भएर sleeping immediately after eating food, after eating food, खाना खाँदा बित्तिकै सुत्ने बानी भएको बिरामी मान्छेहरूमा त्यस्तो चाहिँ यो जिआरडीको फिचर्सहरू एकदमै कमन हुन्छ है। त्यही भएर खाना बित्तिकै सुत्ने बानी चाहिँ एकदमै गर्नु भएन। त्यसपछि अर्को भनेको रिकरेन्ट ग्यास्ट्राइटिसको हिस्ट्री छ भने, रिकरेन्ट ग्यास्ट्राइटिस भन्दाखेरि रिकरेन्ट ग्यास्ट्राइटिसले गर्दा के हुन्छ त भन्दाखेरि हाम्रो यो जिआरडीको एउटा इम्पोर्टेन्ट हुन्छ है। ल यहाँ एउटा क्वेसन सोध्नु भएको रहेछ, कुन कफ लाग्छ भन्नुभयो। अनि कफमा चाहिँ यो खासमा तपाईँको ड्राई कफ हुन्छ। यसमा चाहिँ यो कफको नेचर भनेको कस्तो हुन्छ त भन्दा कफ चाहिँ ड्राई कफ हुन्छ, सुक्खा खोकी लाग्छ, खकार आउँदैन। किन भन्दा यो खोकी चाहिँ तपाईँको रेस्पिरेटरी सिस्टमले होइन कि यो चाहिँ जीआई सिस्टमले गर्दा हो होइन। जीआईको सिस्टमले गर्दा हुने भएर खकारहरू खास केही पनि हुँदैन, सुक्खा खालको खोकी लाग्छ। कजेसमा चाहिँ एउटा sleeping immediately after eating food, recurrent gastritis, अर्को फ्यामिली हिस्ट्री है त। फ्यामिली हिस्ट्री जस्तै कसैमा फ्यामिलीमा पनि यस्तै यो जिआरडीको हिस्ट्री छ भने त्यस्तो केसमा पनि के हुनसक्छ त भन्दाखेरि मोस्ट लाइकली चाहिँ यो हाम्रो यो फिचर हुन सक्छ। त्यसपछि गएर अर्को कज भनेको तपाईँको क्रोनिक ग्यास्ट्राइटिसको कुरा भयो, फ्यामिली हिस्ट्रीको भयो। अनि त्यसपछि अर्को हुने कारण भनेको तपाईँको ओबेसिटी है। प्रायः जसो मोटो मान्छेहरूमा चाहिँ यो लक्षण चाहिँ देखिन्छ है मोटो मान्छेमा। मोटो मान्छेमा किन देखिन्छ भन्दाखेरि अब ओबेसिटीको कारणले गर्दा तपाईँको अलिकता स्टोमक चाहिँ अलिकता जस्तै एब्डोमेन ठुलो हुन्छ होइन, एब्डोमेन अलिकति इन्लार्ज भइरहेको हुन्छ। त्यो एब्डोमेन इन्लार्ज भएको कारणले तपाईँको के हुने भयो त भन्दाखेरि अलिकति हाम्रो ग्यास्ट्रिक चाहिँ माथि पुस, यो हाम्रो इसोफेगसलाई अलिकति माथि पुस गरेको हुन्छ, यो एब्डोमेन कन्टेन्टहरू अलिक साइज ठुलो भएको भएर त्यसले गर्दा चाहिँ इसोफेगस र ग्यास्ट्रिक कन्टेन्टको एकदम त्यो इरिटेसन चाहिँ फ्रिक्वेन्टली भइरहेको हुन्छ क्या। त्यो कारणले गर्दा ओबेसिटी पनि अर्को एउटा कारण हो है त। अनि अर्को भनेको अरू कमन कज त हाम्रो ग्यास्ट्राइटिसको त्यही स्मोकिङ गर्ने बानी छ होइन, अल्कोहलको बानी छ भने त्यस्तो पेसेन्टहरूमा पनि हुनसक्छ। अनि अर्को कहिलेकाहीँ स्ट्रेसले गर्दा पनि हुन्छ है त, स्ट्रेस रिलेटेड धेरै स्ट्रेस लिने मान्छेमा जिआरडीको फिचर एकदमै कमन हुन्छ है। त्यही भएर यो चाहिँ हाम्रो कमन कजेस भयो। अब यसमा मोस्ट कमन भनेको त्यही sleeping immediately after eating food भयो, त्यो बाहेक रिकरेन्ट ग्यास्ट्राइटिस, फ्यामिली हिस्ट्री, एकदम मोटोपन है, ओबेसिटी भयो। त्यसपछि अर्को स्मोकिङ र अल्कोहलको हिस्ट्री छ भने त्यसमा पनि एउटा कमन हुन्छ। अनि स्ट्रेस रिलेटेड हुनसक्छ, स्ट्रेस रिलेटेड है, स्ट्रेस रिलेटेड पनि हुन सक्ने भयो। अब त्यसपछि अर्को आउँछ, अब हामीले के गरेर डायग्नोसिस गर्ने भन्ने कुरा आउँछ है त। ल कजेस थाहा भयो अब साथीहरूलाई। अब कजेस थाहा भइसकेपछि अब हामीले यसको चाहिँ यो बेसिकली क्लिनिकल डायग्नोसिस हो, यसको लागि कुनै पनि इन्भेस्टिगेसनहरू एक्ज्याक्टली थाहा पाउनु पर्दैन होइन। तर इन्भेस्टिगेसन अब गर्नै पर्यो भने हामीले त्यही ग्यास्ट्राइटिसकै इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ क्या है। जस्तै अब इन्भेस्टिगेसन चाहिँ भनेर भन्यो भने के भन्नु पर्यो, This condition is diagnosed clinically. So investigation is done to find cause of gastritis. अब यसमा चाहिँ हाम्रो के भयो त भन्दा इन्भेस्टिगेसन्स भनेको हामीले प्रायः यो के हो त क्लिनिकल डायग्नोसिस, क्लिनिकल सिम्टम्स, हिस्ट्री होइन, यसको आधारमा चाहिँ हामीले थाहा पाउने कन्डिसन हो। तर इन्भेस्टिगेसन कतिखेर गर्ने भन्दा ग्यास्ट्राइटिसको कज थाहा पाउनको लागि चाहिँ हामीले इन्भेस्टिगेसन गर्नुपर्छ। अब ग्यास्ट्राइटिसको इन्भेस्टिगेसन्सहरू के के हुन्छ त? अब हामीले ग्यास्ट्राइटिसको इन्भेस्टिगेसन भनेकै त्यही H pylori test गर्नु पर्यो। त्यसपछि अर्को भनेको फिकल ओकल्ट ब्लड टेस्टहरू गर्नु पर्यो होइन, ओकल्ट ब्लड टेस्ट। त्यसपछि अर्को भनेको ब्लड काउन्ट टेस्टहरू पनि हामीले रुटिन ब्लड टेस्टहरू गर्न सकिन्छ, सिबिसी, आरबिएस, आरएफटी, एलएफटीहरू गर्न सकियो है त। बेसिकली हामीले गर्ने इन्भेस्टिगेसन्स चाहिँ यति नै है। इन्भेस्टिगेसन्स आइसकेपछि अब हामीले यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा आउँछ होइन। अब म्यानेजमेन्ट ल यहाँ तपाईँले क्वेसन राख्नु भएको रहेछ, कति टाइमको ग्याप राख्नुपर्छ स्लिपिङमा भन्नु। म अहिले म्यानेजमेन्टमा भन्छु है, त्यो कुराहरू चाहिँ हाम्रो म्यानेजमेन्टमै आउँछ। म्यानेजमेन्टको कुरामा चाहिँ यो सबै इन्क्लुड हुन्छ। अब इन्भेस्टिगेसन भइसकेपछि अब हामीले म्यानेज 1 घन्टा 2 घन्टासम्म चाहिँ ग्याप हुनु पऱ्यो है। खाना खाइसकेपछि सुत्नेको ग्याप भनेको कमसेकम कम्तीमा पनि 1 देखि 2 घन्टाको ग्याप हुनुपर्छ। त्यो भयो भने बल्ल हामीले के हुन्छ त भन्दाखेरि त्यही अनुसार चाहिँ अनि त्यो खानेकुरालाई पच्ने टाइम लाग्छ होइन, हाम्रो स्टोमकसम्म जानु पर्यो, त्यसको प्रोसेसिङ हुन्छ। अनि जसको चाहिँ हाम्रो स्पिङ्टर चाहिँ अलिकति इम्पेयरमेन्ट भएको छ, त्यो इम्पेयरमेन्ट भएको स्पिङ्टरले पनि के गर्न सक्छ त भन्दा अलिकति टाइम पाउँछ कि। अब छिट्टै सुत्यो भने त के हुन्छ त, एकदम होरिजेन्टल पोजिसनमा हुने भयो होइन। होरिजेन्टल पोजिसनमा भइसकेपछि त अनि त्यसपछि अर्को त्यो खानेकुराहरू त राम्रोसँग पेरिस्टल्सिस मुभमेन्ट हुँदाखेरि पुरै फिर्ता आउँछ क्या इम्पेयरमेन्टले गर्दा होइन। अनि त्यो भएको भएर हामीले चाहिँ खानाको टाइममा एउटा दिउँ। अर्को रिकरेन्ट ग्यास्ट्राइटिसलाई म्यानेज गर्नु पऱ्यो। त्यसको लागि चाहिँ अब त्यो हाम्रो ग्यास्ट्राइटिसकै ट्रिटमेन्टहरूको कुरा आउँछ होइन। ग्यास्ट्राइटिसमा हामीले कसरी ट्रिटमेन्ट गर्छ, त्यसरी ओबेसिटी घटाउनु पऱ्यो होइन, एक्सर्साइजहरू गरेर वेट रिड्युस गर्नु पऱ्यो होइन। त्यसपछि गएर अर्को भनेको स्मोकिङ अल्कोहललाई चाहिँ हामीले म्यानेज गर्नु पऱ्यो। त्यसपछि अर्को भनेको के भयो त, स्ट्रेसलाई चाहिँ म्यानेजमेन्ट गर्ने है। ल अब लेखौँ है त के के हुँदो रहेछ ट्रिटमेन्ट अफ जिआरडी। जिआरडीको ट्रिटमेन्टमा के के पर्यो त भन्दा अब जिआरडीले गर्दाखेरि हामीले सुरुमा avoid sleeping immediately after eating food है, maintain at least 1 to 2 hour gap between eating and sleeping, eating and sleeping। पहिला पहिलाको बुढापाकाले भन्थ्यो नि, छिटो खाने छिटो सुत्ने भन्थ्यो नि होइन। भन्नाले तपाईँले टाइममा खानु भएन, 7 बजे 8 बजेतिर डिनर गर्नुभयो भने तपाईँलाई 9-10 बजेसम्म तपाईँको त्यो टाइम ठिक्क हुन्छ क्या। अनि छिटो खाएपछि छिटो सुत्न पाइन्छ होइन। भन्न खोजेको बिचमा ग्याप एडेक्वेट हुन्छ कि 1-2 घन्टा नेचुरली नै हुन्छ। तपाईँ 7-8 बजेतिर डिनर गर्नुहुन्छ भने अभियसली तपाईँको ठ्याक्क 1-2 घन्टाको ग्याप हुन्छ। अब त सबैको एउटै रुटिन त हुन सक्दैन होइन, कसैको आधा अब त कसैको लेट नाइट खाने बानी हुन्छ होइन, अब कसैको अलि छिटो खाने बानी हुन्छ। तर जेसुकै भए पनि हामीले के कुरा ध्यानमा दिनु पर्यो त भन्दाखेरि एटलिस्ट 1 देखि 2 घन्टा चाहिँ हाम्रो मजाले चाहिँ खानेकुरा र सुत्ने टाइमको चाहिँ ग्याप चाहिँ मेन्टेन गर्नु। त्यो चाहिँ बिहानको केसमा पनि हो र बिहान अर्ली डिनरको केसमा पनि लागु भयो, प्लस लन्चको कुरामा नि त्यो कुरा लागु हुन्छ है त। त्यही भएर यस्तो कुरामा ध्यान दिनु पर्यो। त्यसपछि अर्को छ न्युट्रिसन है, न्युट्रिसन म्यानेजमेन्ट, न्युट्रिसनल म्यानेजमेन्ट गर्नु पर्यो। न्युट्रिसनल म्यानेजमेन्टमा हामीले के गर्नुपर्छ भन्दा एभोइड स्मोकिङ, स्मोकिङलाई एभोइड गर्नु पर्यो, अल्कोहललाई एभोइड गर्नु पर्यो होइन। त्यसपछि include fibrous rich food, fibrous rich फुडहरूलाई include गर्नु पर्यो। त्यसपछि गएर अब फाइब्रस रिच फुड भनेको कस्तो, जस्तो सलादहरू भयो, फ्रुट्सहरू भयो होइन, यस्तो कुराहरू चाहिँ खानेकुरामा इन्क्लुड गर्नु पर्यो। त्यस्तै गरी avoid spicy hot food, hot and spicy hot and एकदम चिसो खानेकुरा कि जस्तो धेरै चिसो खानेकुराले पनि के गर्छ, एग्राभेट गर्छ। तातो तातो पनि खानु भएन, पिरो पनि धेरै खानु भएन र एकदम चिसो चिसो खानेकुराहरू पनि खानु भएन, त्यसले पनि के गर्दो रहेछ, एग्राभेट गर्दो रहेछ है त। न्युट्रिसनल म्यानेजमेन्ट भयो। त्यसपछि अर्को भनेको के हुन्छ त हाम्रो एक्सर्साइज, जस्तै ओबेसिटी छ होइन, त्यस्तोलाई हामीले मेन्टेन बडी वेट है त। बडी वेट कसरी मेन्टेन गर्ने भन्दा do exercise regularly, do exercise regularly होइन, to control obesity, to control obesity. ओबेसिटीहरू के गर्नु पर्यो त, कम गर्नलाई हामीले एक्सर्साइज रेगुलरली गर्नु पर्यो। त्यसपछि अर्को के हुन्छ त, एक्सर्साइज गरियो, अब स्ट्रेसको कारणले नै हुन्छ भनेर हामीले भनिसक्यौँ। त्यही भएर स्ट्रेस म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट। अब स्ट्रेस म्यानेजमेन्टको लागि हामीले के गर्न सकिन्छ, Do regular exercise होइन। त्यसपछि योगाहरू गर्न सकिन्छ, त्यसपछि मेडिटेसनहरू गर्न सकियो। अनि त्यसपछि अर्को के गर्नु त, वर्क लाइफ ब्यालेन्स भन्छ के, वर्क लाइफ ब्यालेन्स, हाम्रो काम गर्ने टाइम र अनि त्यसपछि काम गर्ने भनेको वर्क टाइम भयो, अनि लाइफ भनेको लाइफको अरू अरू एस्पेक्ट जस्तै सुत्ने होइन, खाने, यो सबै कुरा चाहिँ ब्यालेन्समा ल्याउनु पर्यो। स्ट्रेस म्यानेजमेन्टमा एउटा वर्क लाइफ ब्यालेन्स पनि भन्छ, इम्पोर्टेन्ट कुरा हो यो चाहिँ। त्यही भएर यो कुराहरू सबै हामीले ध्यान दिनु पर्यो। अब यो सबै त भयो हाम्रो म्यानेजमेन्टमा के कस्तो खालको कुरा भयो त भन्दाखेरि यो हामीले यो गरेर चाहिँ के गर्न सकिन्छ, यो अर्ली स्टेजमा अथवा हुन नदिने भन्ने कुरा हो। तर यदि भइसकेको छ भने त अब हामीले यो गरेर त काम भएन नि त होइन। अनि त्यस्तो केसमा हामीले के गर्नुपर्छ त भन्दाखेरि मेडिकेसनहरू स्टार्ट गर्नुपर्छ। त्यसपछि अब start medication to relieve symptoms, है। अब ग्यास्ट्राइटिसको पेनहरू हुनसक्छ होइन। त्यस्तो जस्तै अब पेनको लागि हामीले के दिन सकिन्छ, प्यान्टोप्राजोलहरू दिन सकिन्छ होइन, प्यान्टोप्राजोल अनि ओमेप्राजोलहरू दिन सकिन्छ। अब कहिलेकाहीँ नजिया भमिटिङहरू हुनसक्छ, नजिया भमिटिङको लागि हामीले एन्टिइमेटिक्स ड्रग्सहरू जस्तै ओन्डान्सेट्रोन, मिटोक्लोप्रामाइड है त, यिनीहरू युज गर्न सकियो। त्यसपछि अर्को भनेको अनि यसबाहेक अरू हामीले मेडिकेसनहरूमा नर्मल्ली मेडिकेसन धेरै युज गर्नु पर्दैन, यस्तो केसमा खानेकुराहरू बार्ने होइन। अनि त्यसपछि अब basically pain management, nausea vomiting management यति नै हाम्रो म्यानेजमेन्टमा पर्छ होइन। यो म्यानेजमेन्ट भइसक्यो भने तपाईँको अनि अर्को भनेको अब जस्तै कहिलेकाहीँ ओन्डान्सेट्रोनहरू नभएको केसमा हामीले अरू के युज गर्न सकिन्छ त भन्दा H2 ब्लकर्सहरू होइन। अब H2 ब्लकर्समा तपाईँको के के पर्छ त भन्दाखेरि ऱ्यानिटिडिनहरू पर्न सक्यो, ऱ्यानिटिडिन होइन, अब यिनीहरू पर्छ। अनि त्यसपछि गएर अर्को भनेको कहिलेकाहीँ एन्टासिड्सहरू, अब जस्तै एक्सेसिभ ग्यास्ट्रिक पेनहरू, ग्यास्ट्राइटिसको पेनको लागि हामीले एन्टासिड्सहरू युज गर्न मिल्छ। अब एन्टासिड्समा जस्तै त्यही अल्मुनियम हाइड्रोक्साइड होइन, त्यसपछि म्याग्नेसियम हाइड्रोक्साइड, यिनीहरू चाहिँ हाम्रो युज गर्न मिल्यो। अनि त्यसपछि मेडिसिन यो गरिसकेपछि हाम्रो बेसिक म्यानेजमेन्ट भनेको ट्रिटमेन्ट यही नै हुन्छ है। तपाईँको मेडिसिन दिने, अनि यति गर्दा पनि भएन भने त अब के गर्नु पर्यो, लास्ट स्टेज भनेको look for cause if not relieved with above treatment. त्यसपछि अब हामीले फर्दर अरू कजहरू पत्ता लगाउनु, यति गर्दा गर्दै पनि ठिक भइरहेन भने अब अरू केही पनि कारण हुनसक्छ कहिलेकाहीँ होइन, यो सिम्टम्स आउने त्यो कज हेरेर अनि त्यसको चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो है त। यो चाहिँ हाम्रो बेसिकली म्यानेजमेन्ट अफ के भयो त, जिआरडी भयो। अब अर्को हाम्रो नर्सिङ म्यानेजमेन्टको कुरा गर्दै थियौँ है। हाम्रो नर्सिङको साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई सोध्ने क्वेसन भनेको त नर्सिङ म्यानेजमेन्ट हो, त्यही भएर त्यो कुरा पनि इन्क्लुड गरौँ। अब नर्सिङ म्यानेजमेन्ट भन्यो भने तपाईँलाई write down the nursing management, write down nursing management of GERD है त। अब जिआरडीको नर्सिङ म्यानेजमेन्ट भन्यो भने के गर्नु पर्छ भन्दा सुरुमा त त्यो अघि नै जस्तै है, अब नर्सिङ म्यानेजमेन्टमा फलोइङ एन्सरमा लेख्दा होइन, कसो लेख्नु पर्छ भन्दा following points to be considered, following points should be considered in nursing management of GERD है त। नर्सिङ म्यानेजमेन्ट अफ GERD को लागि फलोइङ पोइन्टहरू कन्सिडर गर्नु। त्यस्तै अघि नै भने जस्तो सुरुमा पेन म्यानेजमेन्टमा हेल्प गर्नु पर्यो, पेन म्यानेजमेन्ट। अब पेन म्यानेजमेन्टमा के गर्नु पर्यो त, पेन म्यानेजमेन्टको लागि हामीले के गर्न सकिन्छ, एउटा मेडिकेसन्सहरू, मेडिकेसन्स लाइक प्रोटोन पम्प इन्हिबिटर्समा होइन, जस्तै प्यान्टोप्राजोल, त्यसपछि ओमेप्राजोल होइन, त्यसपछि H2 ब्लकर्समा Ranitidine should be given by oral or IV route है, ओरल अर आइभी रुट। अब मुखले खान सक्ने छ कन्डिसन भने ओरलले दिनु पर्यो। अब एक्सेसिभ पेन छ होइन, कामै गरेर राखेन भने चाहिँ त्यतिखेर नर्समा हामीले आइभी रुटबाट पनि दिनुपर्ने हुनसक्छ है त मेडिकेसन। त्यसपछि अर्को भनेको मोनिटर कम्प्लिकेसन्स, मोनिटर कम्प्लिकेसन्स है। अब कम्प्लिकेसन्सहरूको मोनिटर गर्नु पर्यो। जिआरडीले गर्दा के के हुनसक्छ त कम्प्लिकेसन्स भन्दाखेरि जिआरडी इन्ड्युस्ड के हुनसक्छ, एउटा इसोफेजाइटिस, जस्तै हाम्रो नर्मल्ली के हुन्थ्यो इरिटेसन मात्रै भइरहेको थियो इसोफेगसमा, अब गएर के भयो त इसोफेगस नै इन्फ्लामेसन हुन थाल्यो है। त्यस्तो कन्डिसनलाई इसोफेजाइटिस भन्छ, इन्फ्लामेसन अफ इसोफेगस है। त्यसपछि अर्को इसोफेजाइटिसमा कस्तो कस्तो सिम्टम देखिन्छ त भन्दाखेरि ब्लिडिङ फ्रम माउथहरू होइन, फ्रम माउथ अथवा ब्लिडिङै नभए पनि पेन इन्क्रिज हुन थाल्छ कि, pain increase than usual, pain increase than usual. यो कुरा हामीले मोनिटर गर्नु पर्यो। इसोफेजाइटिसहरू कुनै कम्प्लिकेसन भएको छ कि चाहिँ कहिलेकाहीँ एनेमियाहरू हुनसक्छ होइन। एनेमिया चाहिँ कसरी हुन्छ, त्यो रेगुलर कम्प्लिकेसन हो, इसोफेजाइटिस भयो, ग्यास्ट्रिक इरिटेसन भयो, त्यसले गर्दा भित्र इन्टरनल ब्लिडिङ हुनसक्छ, त्यसले गर्दा एनेमिया हुनसक्छ। त्यही भएर एनेमियाको लागि हामीले स्ट्रिक्ट मोनिटरिङ गर्नु पर्यो। स्ट्रिक्ट मोनिटर अफ, अब पहिला सुरुमा त हामीले एनिमिया हेर्नको लागि सिम्टम साइन्सहरू हेर्नु पर्यो, जस्तै अब प्यालरहरू केही देखिन्छ कि कतिको पेल देखे होइन, पेल त हाम्रो एनिमियाको फिचर हो, त्यही भएर यस्तो कतिको देखे त्यो कुरालाई हामीले ध्यान दिनु पर्यो। त्यसपछि अर्को एनिमियामा हाइपोटेन्सनहरू दिएर ब्लड प्रेसरहरू मेन्टेन हेर्नु पर्यो होइन, यो कुरा चाहिँ हामीले रेगुलरली ध्यान दिनु पर्यो एनिमियाको। अब कम्प्लिकेसन सँगसँगै हामीले न्युट्रिसनल कुराहरूमा न्युट्रिसनल इन्फोर्समेन्ट भन्छ है त, न्युट्रिसनमा चाहिँ जोड दिनु पर्यो। न्युट्रिसनल इन्फोर्समेन्टमा त्यही खानेकुरा के के एभोइड गर्ने भन्ने कुरा भयो। एभोइड स्ट्रिक्टली के गर्ने त, के के कुराको एभोइड गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले स्मोकिङ होइन, त्यसपछि अल्कोहल, अनि अर्को के हुन्छ त स्पाइसी फुडहरू, स्पाइसी फुड। अनि इन्करेज केमा गर्नु पर्यो त, encourage gap between eating and sleeping time, eating and sleeping time है त, यो कुरामा ध्यान दिनु पर्यो। त्यसपछि अर्को चाहिँ फाइबर रिच फ्रुट्स, फाइबर रिच फुड्सलाई इन्करेज गर्नु पर्यो है। यो कुरा चाहिँ इन्करेज हुन पर्यो है। एउटा कुरा पेन म्यानेजमेन्ट भयो नर्सिङ केयरमा, त्यसपछि मोनिटर कम्प्लिकेसन्स, कम्प्लिकेसन इसोफेजाइटिस, एनिमियाहरूलाई ध्यान दिनु पर्यो, त्यसपछि न्युट्रिसनल इन्फोर्समेन्टहरू गर्नु पर्यो र लास्टमा चाहिँ अवेरनेस फैलाउनु पर्यो कि पेसेन्ट अवेरनेस अथवा एजुकेसन, पेसेन्ट एजुकेसन अथवा अवेरनेस। अब अवेरनेसमा चाहिँ के के भन्नु पर्यो हैन, mention about complication of GERD, GERD कम्प्लिकेसनको बारेमा भन्नु पर्यो, importance of weight reduction हैन, रिडक्सन हैन, त्यसपछि गएर इम्पोर्टेन्स अफ हेल्दी फुड हैन, त्यसपछि हेल्दी लाइफस्टाइल, यिनीहरू कुरालाई चाहिँ हामीले के गर्नुपर्छ त पेसेन्टलाई एजुकेसन दिनु पर्यो। यो कुराहरू चाहिँ तपाईँले नर्सिङ म्यानेजमेन्टमा चाहिँ इन्क्लुड गर्नुपर्छ है त साथीहरू। अब त के के भयो त भन्दाखेरि एउटा पेन म्यानेजमेन्ट भयो होइन, नर्सिङ केयरमा हामीले नर्सिङ म्यानेजमेन्ट भनेर कुनै पनि क्वेसन सोध्यो भने हामीले यस्तै पोइन्टहरू बनाएर चाहिँ लेख्नुपर्छ कि एन्सरमा, जस्तै पेन म्यानेजमेन्टमा के गर्न सकिन्छ होइन, त्यस्तै गरी कम्प्लिकेसन मोनिटर गर्नुपर्छ होइन, त्यसपछि गएर न्युट्रिसनल इन्फोर्समेन्ट, न्युट्रिसनलाई कसरी अझै राम्रो गर्न सकिन्छ होइन, त्यो कुराहरू हामीले हेर्नु पर्यो। त्यसपछि गएर पेसेन्ट एजुकेसन अथवा पेसेन्टलाई अवेर कसरी गरे तापनि त्यो चाहिँ के हुन्न त भन्दाखेरि पेसेन्ट ठिक हुँदैन नि त। अनि नर्सिङ केयरको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको के हो त भन्दाखेरि तपाईँहरूको पेसेन्टलाई सेल्फ रियलाइज गराउनु पऱ्यो कि पेसेन्टलाई सेल्फ रियलाइज भयो भने बल्ल पेसेन्टले चाहिँ त्यही अनुसार चाहिँ काम गर्ने हो होइन। अनि पेसेन्टले आफ्नो बडीलाई, आफ्नो हेल्थलाई केयर गर्नु भनेकै पेसेन्टले चाहिँ आफ्नो डिजिज ठिक गर्नु। त्यही भएर नर्सिङ म्यानेजमेन्ट भन्यो भने तपाईँले जुन पनि नर्सिङ म्यानेजमेन्टको डिजिजको क्वेसन सोध्यो भने तपाईँले यसरी पोइन्ट चाहिँ बनाएर भन्नु है। पेन म्यानेजमेन्ट कुनै पनि पेनै भन्नु परेन, अरू डिजिजमा हामीले फर्दर पनि क्लासमा डिस्कस गर्छौँ। मेन सिम्टम्सको म्यानेज गर्नु पर्यो, त्यसपछि मोनिटर कम्प्लिकेसन होइन त्यो डिजिजको, अनि कस्तो खानेकुराहरूले इन्फोर्स गर्ने, न्युट्रिसनल इन्फोर्समेन्ट र पेसेन्ट एजुकेसन, यो कुराहरू चाहिँ तपाईँले नर्सिङ म्यानेजमेन्टमा यसरी इन्क्लुड गर्नु पर्यो है त। अब त्यसपछि अर्को कुरा भनेको तपाईँहरूले यसबाट जिआरडीको अलिकति एमसिक्यू पनि म गराउँछु है। यसबाट पनि के रिलेटेड एमसिक्यूहरू सोधिरहेको हुन्छ, मोस्ट कमन भनेर सोध्छ है त। क्वेसनमा most common cause of GERD is option एमा ओबेसिटी, अप्सन बीमा स्मोकिङ, अप्सन सीमा sleeping immediately after meal र अप्सन डीमा अल्कोहल। ल यो त सजिलो क्वेसन छ है। अब यस्तै क्वेसन सोध्छ तपाईँलाई एमसिक्यू सोध्यो भने धेरै गाह्रो हार्ड एन्ड फास्ट होइन, एकदमै इन्भेस्टिगेसन भनेर यो च्याप्टरबाट त्यति सोध्दैन, यो टपिकबाट होइन। जिआरडी भनेको तपाईँलाई एकदमै सिम्पल कुरा सोध्ने खालको हो। यसको एन्सर त तपाईँहरूले लेख्नु त के हुन्छ यसको एन्सर, जिआरडीको मोस्ट कमन कज हो भनेर। ल डी लेख्नु भयो है, डी चाहिँ भएन, डी हाम्रो के छ अल्कोहल। अल्कोहलले गर्दा जिआरडी कज त हो, तर मोस्ट कमन चाहिँ अल्कोहल चाहिँ होइन है। ल अर्को लेख्नु भयो सी है त। सीमा चाहिँ के छ त स्लिपिङ इमिडिएटली आफ्टर मिल। ल यो चाहिँ हाम्रो एन्सर हुन्छ, स्लिपिङ इमिडिएटली आफ्टर मिल भन्ने यसको एन्सर चाहिँ जिआरडीको मोस्ट कमन के भयो त कज भनेको खाना बित्तिकै सुत्ने बानी नै हाम्रो most common cause of sleeping, यसरी जिआरडी हुन्छ। ल ठिक छ, यो क्वेसन भयो। त्यसपछि अर्को क्वेसन सोध्छ जिआरडीबाट तपाईँलाई अर्को इम्पोर्टेन्ट क्वेसन सोध्ने भनेको most common symptom of GERD is option एमा हार्ट बर्न, अप्सन बीमा foreign body sensation in throat, option C र अप्सन डीमा कफ। ल यसको एन्सर के हुन्छ होला त साथीहरू? यसको एन्सर गर्नु त कमेन्ट बक्समा लेख्नु है, यसको एन्सर के हुन्छ, के हुन्छ त्यसको answer? Most common symptom of GERD, जिआरडीको most common symptoms के होला त? ल डी लेख्नु भएको है, एउटा कफ लेख्नु भएको, अर्कोले चाहिँ बी लेख्नु भएको छ। बी भनेको foreign body sensation in throat. ल यसमा के हुन्छ त? अब अर्कोले सी लेख्नु भएको छ इपिग्यास्ट्रिक पेन, अरू सी लेख्नु भएको छ इपिग्यास्ट्रिक पेन, सी। हर्टबर्न भनेर चाहिँ कसैले पनि भन्नुभएको रहेनछ, धेरै चाहिँ बी अनि सी, बी र सीमा चाहिँ कन्फ्युजन रहेछ। अब यस्तो छ है, यसको हाम्रो जिआरडीको सिम्टम सबै हो, epigastric pain, cough, heartburn, foreign body sensation. तर यस्तो मोस्ट कमन भनेको केसमा चाहिँ हाम्रो मोस्ट कमन कन्डिसन के भन्छ जिआरडीमा मोस्ट कमन सिम्टम बिरामीले के लिएर आउँछ त भन्दा foreign body sensation in throat भनेर आउँछ है त। कुनै पनि पेसेन्टले फरेन बडी सेन्सेसन घाँटीमा चाहिँ के खसखसाउने अथवा के अड्की जस्तो हुन्छ भन्छ कि घाँटी खसखसाउने सोर थ्रोट भन्छ होइन। तर फरेन बडी सेन्सेसन भनेको के हो त भन्दाखेरि घाँटीमा चाहिँ केही फरेन चिज होइन, जस्तै केही, त्यही भएर most common symptom of GERD भनेको फरेन बडी सेन्सेसन हो है त। ल अब अर्को एउटा एमसिक्यू एउटा गरौँ। Most common diagnostic Most common diagnostic measure in GERD is option A मा lab investigation, option B मा हुन्छ क्लिनिकल हिस्ट्री, option C मा क्लिनिकल एक्जामिनेसन र अप्सन डी मा चाहिँ नन है त। के हुन्छ त्यसको एन्सर भन्नु त, कमेन्ट गर्नु त। मोस्ट कमन डायग्नोस्टिक भने कसरी डायग्नोज गर्ने भन्न खोजेको है त। यो जिआरडीलाई हामीले कसरी डायग्नोज गर्न सकिन्छ भन्ने क्वेसन छ। अप्सन एमा ल्याबबाट, अप्सन बीमा क्लिनिकल हिस्ट्रीबाट, अप्सन सीमा क्लिनिकल एक्जामिनेसनबाट होइन, र अर्को चाहिँ नन भन्ने छ। ल, एकजनाले क्लिनिकल हिस्ट्री भनेर पठाउनु भएको होइन, अरूले नि कमेन्ट गर्नु न। ल, अर्कोले ए ल्याब इन्भेस्टिगेसन भन्नुभयो है। ल, अनि अर्कोले के लेख्नुभयो, क्लिनिकल हिस्ट्री लेख्नुभयो। ल, अघि नै हामीले कुरा गरेको थियौँ, यो जिआरडी भनेको क्लिनिकल डायग्नोसिस भन्ने हो है। क्लिनिकल डायग्नोसिस भनेको हामीले हिस्ट्रीबाट, हिस्ट्री नै होइन, उसको साइन एन्ड सिम्टम्सबाट नै के थाहा हुन्छ त, यसको चाहिँ डायग्नोसिस हुन्छ। त्यही भएर यसको एन्सर के भयो त, क्लिनिकल हिस्ट्री। ल, अब यसमा के हुने रहेछ त भन्दा जिआरडीमा हाम्रो अब बेसिकली तपाईँले एमसिक्यूमा यस्तै यस्तै क्वेसन सोध्छ, most common symptom, most common diagnostic measure, most common cause भनेर सोध्छ होइन। अब तपाईँहरूले अर्को थाहा पाउने यसमा मेन तपाईँहरूलाई जिआरडीमा सोध्ने भनेको सर्ट क्वेसनै सोध्छ है त। थ्योरीको लागि एकदमै इम्पोर्टेन्ट छ, सब्जेक्टिभको लागि। अब यसमा सब्जेक्टिभको लागि इम्पोर्टेन्टमा के पर्यो त भन्दा अब त्यही डेफिनेसन, त्यसपछि क्लिनिकल फिचर, कजेस, इन्भेस्टिगेसन अनि ट्रिटमेन्ट है त। ल, आज हामीले दुईवटा टपिकको बारेमा डिस्कस गऱ्यौँ है। आज हामीले एउटा पेप्टिक अल्सर डिजिज र अर्को चाहिँ ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज, यो दुवै टपिक चाहिँ तपाईँको थ्योरीको लागि एकदमै इम्पोर्टेन्ट हो। र यस्तै यस्तै क्वेसनहरूले चाहिँ हामीलाई एकदम सजिलो छ क्वेसन, तर यसको एन्सर लेख्ने तरिका थाहा भएन भने निस्किँदैन कि, नाम निस्किने सम्भावना एकदमै घटेर जान्छ। त्यही भएर एन्सर लेख्ने प्याटर्नहरू थाहा पाउनु पर्यो होइन। अनि यस्तो यस्तो हामीले डिस्कसनहरू गऱ्यौँ भनेको यी कुराहरू हो। र हामीले न्युजमा सिकाउने भनेको नि तपाईँलाई एन्सर सब्जेक्टिभमा चाहिँ एन्सर कसरी फोकस गर्ने भन्ने कुरा चाहिँ यसमा हामीले मेन्सन गरेको छौँ। ल, आजलाई चाहिँ हाम्रो यति नै छ। केही क्वेसन छ भने राख्दा हुन्छ है तपाईँहरूको, नत्र भए छैन भने आजलाई यति नै क्लासमा एन्ड गरौँ है। जिआरडीको डेफिनेसन भनेर यहाँ मैले सुरुमा देखाएको थिएँ। जिआरडीको डेफिनेसन चाहिँ यो छ है, gastroesophageal reflux disease is defined as a condition of gastrointestinal system in which there is reflux of gastric content into esophagus due to impairment of gastroesophageal sphincter है त। यो चाहिँ तपाईँहरूले एन्सरमा लेख्नु पर्यो। ल, अब अर्को क्वेसन छ, ट्रिपल थेरापीको डोज सकेपछि कति दिनपछि एच पाइलोरी टेस्ट नेगेटिभ आउँछ? अब नेगेटिभ आउने भनेको ट्रिपल थेरापी स्टार्ट गरेको अराउन्ड लगभग तपाईँको टेस्ट स्टार्ट सरी थेरापी स्टार्ट भएर कम्प्लिट डोज रेजिमेन्ट भएपछि नै हामीले चेक गर्छौँ, बिचमा खासै चेक त गर्दैनौँ। टेस्ट डोज चाहिँ सकेपछि अनि हामीले अराउन्ड हप्ता जस्तोमा चेक गर्दाखेरि चाहिँ त्यतिखेर नेगेटिभ आउने सम्भावना हुन्छ है। अब पोजिटिभ, अब यदि ट्रिटमेन्ट फेलर भयो भने त त्यो त्यति नै मेन्सन हुन्छ है त। ल, एकजनाले डेफिनेसन एक्सप्लेन गर्नु भने ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भनेको यस्तो कन्डिसन हो, जीआई सिस्टम भनेको ग्यास्ट्रोइन्टेस्टिनल सिस्टम यस्तो कन्डिसन हो जसमा चाहिँ स्टोमकको कन्टेन्टहरू के ग्यास्ट्रिक कन्टेन्ट चाहिँ के हुँदो रहेछ त, रिफ्लक्स हुन्छ कि बाहिर आउँछ होइन, इसोफेगससम्म आउँछ। जसले किन हुन्छ त भन्दा ग्यास्ट्रोइसोफेजियल स्पिङ्टरको खराबीले अथवा इम्पेयरमेन्टले गर्दा यस्तो यो ग्यास्ट्रिक कन्टेन्ट चाहिँ कहाँ आउँदो रहेछ, इसोफेगसमा है। ग्यास्ट्रोइसोफेजियल स्पिङ्टरको इम्पेयरमेन्टले गर्दा ग्यास्ट्रिक कन्टेन्ट चाहिँ इसोफेगसमा आएर त्यो कन्डिसनलाई हामीले के भन्दो रहेछ, ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भन्छ है त। ल, यो चाहिँ हाम्रो आजको दुईटा इम्पोर्टेन्ट टपिकको डिस्कसन भयो। अब हामीले नेक्स्ट टपिक चाहिँ नेक्स्ट क्लासमा कभर गर्छौँ। ल है, ल हस्, thank you.